सानो बच्चाले बाबा आमाको मुखबाट रगत निस्को, नपिट्नु बाबा भन्दाखेरि मेरो छोरीलाई कस्तो असर पऱ्यो होला त्यति बेला।
My God.
माघे बिहे भए पछाडि उहाँ जाँड अत्याधिक पिउने, त्यस पछाडि उहाँले मलाई बिस्तारै बिस्तारै कुटपिट गर्न थाल्नुभयो। र पनि म बसिरहेँ। मेरो बच्चा बसेको थियो त्यति बेला पनि उहाँले बच्चा अबर्सन गरिदिनु भयो औषधि खुवाएर।
Mhm.
त्यस पछाडि मलाई घरबाट निकाल्नुलाई उहाँले धेरै जालसाजी गर्नुभयो। यो थारी यो बाजी हो, यसले जन्माउँदैन बच्चा भनेर मलाई घरबाट निकाल्नु धेरै गर्नुभयो।
नानी।
राख्छु, म आमा हो, म त राख्छु, म फाल्दिनँ भन्दा उहाँले चाहिँ अब बिहे गरेको धेरै पनि भएको छैन, मान्छेले के भन्छ कसो भन्छ नराखौँ भनेर दिनु भएन। मेरो श्रीमानको नाम सागर कान्त राई हो।
ए।
उहाँ खोटाङ दिक्तेल रूपाकोट मजु अगाडि वडा नम्बर 3 को हुनुहुन्छ।
उम्,
एक डेढ वर्षसम्म बच्चा बसेन त्यो औषधिको अब उसले गर्दाखेरि।
अँ,
अनि मैले उपचार गरौँ भन्दा उहाँले नमान्ने, अब जाँडा चाहिँ जहिले खाइराख्ने कि पहिलादेखि कि त्यस्तै खानुहुन्थेछ, मलाई थाहा थिएन।
उम्,
अनि बिचमा उहाँले मेरो डकुमेन्ट सबै प्लस टूको डकुमेन्ट जलाइदिनु भयो।
उम्,
अनि त्यस पछाडि म डकुमेन्ट बनाउनलाई काठमाडौँ आउने बेलामा उहाँ घरमा हुनु भएन, कन्ट्याक्टलेस हुनुभयो, एक हप्ता जति हुनुभयो आउनु भएन। फेरि मेरो भएको जति लत्ता कपडा सबै जलाइदिनु भयो, केही पनि नराखे। उहाँ खाएपछि मलाई देख्नु नमान्ने, खोइ के भएको थाहा हुँदैन थियो। मलाई कुटेर म चल्नु नसक्ने भयो पछाडि मलाई काट्नुलाई पनि आउनुभएको उहाँ। उहाँले मलाई मेरो छोरा 4 महिनाको पेटमा हुँदा मलाई काट्नुलाई आउनुभएको थियो। 73 सालमा अर्को बच्चा पेटमा आएको थियो।
उहुँ,
त्यस पछाडि त्यति बेला पनि पिट्नु भएको, पिटेर बच्चा गयो। त्यति बेला पनि छोरा जन्माइनस् भने तँलाई म यहाँ नआउनु, फर्केर नआउनु, जलाइदिन्छु भन्ने कुरा गर्नुभयो। उहाँ बोलिराख्नु भएको थियो केटीसँग, अब बोल्नु भएको रहेछ परतिर गएर, को हो भन्दाखेरि फोन काटिहाल्नु भयो उहाँले।
उहुँ,
छ्यामा सासूहरूले पत्ता लगाउँदा त्यो केटी पनि विवाहित रहेछ।
उम्, अँ,
को हो के हो भन्दाखेरि कोही पनि होइन दिदी हो भन्ने। अब कुट्नु पिट्नु खोजेपछि सुत्केरी मान्छे डरै हुन्छ नि। अनि म बोलिनँ।
उहुँ,
अनि मैले सासूलाई चाहिँ भने यस्तो यस्तो गरेको छ माइलाले भनेर भने। त्यस पछाडि एक्कासी उहाँले मलाई ब्लक गर्नुभयो। किन ब्लक गर्नुभयो थाहा भएन। अनि घरमा चाहिँ गरिराख्नुहुन्थ्यो मम्मीहरूलाई चाहिँ, मलाई चाहिँ खर्च पनि नदिने, गाली गर्ने के एक्कासी आमाको गाली गर्ने, मलाई फलानाको छोरी त्यस्तै असभ्य शब्दहरू अश्लील शब्दहरू बोल्ने के।
उम्, उम्, उहुँ,
ठिक छ मलाई भन्नु, मेरो आमालाई नजानु भन्दाखेरि पनि त त्यस्तै अब नराम्रो शब्द के तेरो यस्तो उस्तो सबै बोल्ने भन्नुभयो। ल राखेर पठाइदिए नि त भनेर भन्नुभयो र मैले उमा सुनारकोमा औँठी राखेर पठाइदिएँ। अनि पठाइदिएपछि त्यो पछाडि मलाई थाहा पाएँ त्यो केटीसँग खाएको रहेछ भन्ने कुरा थाहा। भर्खरै भएको छ नि, यो भर्खरै हत्या भएको छ नि एउटा ईश्वरी भन्ने, उहाँको जस्तै भएको मलाई भन्ने।
अँ,
त्यो यो आँखाहरू त रातो रातो, त्यो दाग पुरै दाग हुन्थ्यो कि, उसको साथीले पनि देखेको छ, मलाई हेरिरहेको उसको साथीले आँखामा रातो पुरै रातो दाग देख्दा मेरो भाइहरू आउँदा पनि देख्यो मलाई, माइतीहरू आउँदा पनि के हो के हो भनेर सोध्यो। मैले भनिनँ, अब किन सुनाउने भनेर भनिनँ, खोलिदिनु पर्ने, ए रन्डीको छोरी त्यस्तै अब अपशब्द बोल्ने कि त्यसरी।
उम्, उहुँ,
अनि सासू ससुरा भइन्जेल चाहिँ अब मलाई बचाउनुहुन्थ्यो, अब कुट्यो भने माऱ्यो भने छोरा जान्छ भन्ने पनि हुन्थ्यो होला।
उहुँ,
अनि एकचोटि त यसरी पछाडि के डोरीले बाँधेको थियो, मलाई अर्को चाहिन्छ, यो मलाई भएन, मलाई अर्को चाहिन्छ भन्ने क्या, त्यस्तो भन्ने। त्यसो भएदेखि नचला नि त, उसलाई के गरेर राखिदिन्छस् राखिदे, तर उसलाई चाहिँ नचला, कुटपिट नगर भनेर भन्नुहुन्थ्यो।
उम्,
नमान्ने के, हाम्रो घरभित्रको कुरा हो भन्ने, पिटेको पिटेको गर्ने। मैले एकचोटि चाहिँ अनि तैँले अति गरिस् भनेर म पनि आइलाग्दाखेरि मलाई सासूले त्यति बेला नराम्रो गरी भन्नुभयो क्या, तँ पनि उस्तै छस्, किन गइस् झगडा गर्नु भनेर।
उम्,
अब मलाई पिटेपछि म चाहिँ कति सहने त, छोराछोरी जन्माउनु जानिस्, के अरे छोराछोरी त हल्लाउनु जानिनस् भन्नुहुन्थ्यो।
उम्,
मैले जागिर खोज्नु कहाँ जाने, घरमा कसैले दिँदैन थियो, घरमा कसै छेउमा हुन्थ्यो र जागिर हुँदैन थियो नि। अब टाढा जानुपर्ने, त्यहाँ जानु नदिने, घर हेर्नुपर्ने।
उहुँ,
पछाडि खर्च नदिएपछि मैले सासूसँग सल्लाह गरेँ, म पसल गर्छु है गाउँमा, अब रासनहरू छैन गाउँमा, अभाव हुन्छ, गाडी आउँदैन, मम्मी गर्छु भनेर भन्दाखेरि बल्ल बल्ल श्रीमानलाई मनाएर पसल त गरेको थिएँ।
उम्,
मेरो बर्थडे भनेर त्यो बियरहरू खोलेर दिने, सबैलाई दिने, त्यहाँ गाउँको मान्छेहरू आउने जति सबैलाई बोलाइ बोलाइ दिने।
उम्,
उहाँहरू चाहिँ अप्ठ्यारो मान्नुहुन्थ्यो, यत्रो दुःख गरेको छ बुहारीले, हामीले कसरी खाइदिने मान्नुहुन्न थियो।
उम्,
जम्बुडीहरू त उसले त 20-25वटा खोलेर खुट्टा धोइदिने। मलाई एक्कासी के रन्डीको छोरी त गइस् त्यहाँ, तँलाई मार्छु आएर, तैँले के खोजिस्को भने त्यस्तरी प्रहरीको अगाडि त्यस्तो भन्नुभयो क्या।
उम्,
सबैले सम्झाउनु भयो, तैँले के सोचेको छस्, ठट्टा ठानेको तैँले, सजिलो छ, त त कति बस्नुपर्छ यहाँ हिरासतमा त थाहा छैन भाइ भनेर सबैले सम्झाउनु भयो।
उहुँ,
त्यस पछाडि चाहिँ एकदमै लचक भएर मेरो खुट्टै ढोग्यो क्या, रुएर कराएरै गर्यो।
उम्, उहुँ, उम्,
अब म सुध्रिन्छु, हाम्रो बच्चा छ, हाम्रो बच्चाको लागि गर्नुपर्छ, मलाई माफ दिए, एकचोटिको लागि दिए भन्नुभयो। मेरो जन्मनाता नै तोडिदिएँ, मैले दाइहरूसँग बोल्नु छोडिदिएँ। पछिबाट फेरि त्यस्तै गर्ने फेरि। अनि यसरी मैले लगाइराखेको सिक्री यसरी चुडाएर है, बर्खाको टाइम थियो, अब घुरानमा त झार हुन्छ नि गाउँघरमा त, पुरै झारमा फालिदियो क्या मेरो सिक्री कहाँ पुग्यो पुग्यो त्यो थाहा भएन।
उहुँ, उहुँ,
रातभरि म बहिनीकोमा गएर जाँड ल्याइदिन्थेँ, रातभरि ओसारिदिन्थेँ। अब 12-1 बजे भुतिन्छ भन्नुहुन्थ्यो गाउँघरमा, डर लाग्दैन थियो मलाई त्यति बेला।
उहुँ।
अरू बेला म बाहिरै निस्किन नसक्ने मान्छे जान्थेँ, ल्याइदिन्थेँ। अनि मलाई पिसाब फेर्नु लैजा भन्थ्यो, बोकेर लानु पर्थ्यो। अनि माइती पनि रोजिनँ, केही भन्नु छ दाइ देखेर रुएँ, भक्कानीहरू रुएँ। उसले त्यति गरेर पनि मलाई साथ दिएको थियो भनेदेखि यो अवस्थामा मैले पनि सबैलाई आफ्नो कथा व्यथा आँसु देखाउनु पर्दैन थियो म्याम। यो त मेरो त रखेल हो, यो त मेरो गोठाला हो, नोकर हो। मेरो घरमा यसले बसेको भाडा तिर्नुपर्छ, म मेरो घरको खाएको यसले तिर्नुपर्छ, त्यही भएर यसले काट्दैछ यो भन्ने के।
Oh my.
तर मलाई उसले एक पैसा पनि दिएको थिएन। अनि म चाहिँ किन उठ्नु भएन भनेर कोकु कोकु गरेर बोलाएँ, ढोका खोल्दा पनि भएन, ढोका बन्द थियो, झ्यालबाट बोलाएँ भएन। अनि भरे सबै ढोका फुटाएर हेर्दाखेरि त सकिसक्नु भएको थियो उहाँ, कक्रक्क पऱ्यो।
उहुँ।
अनि मेरो श्रीमान चाहिँ आएर 3 बजेतिर चाहिँ मलाई निस्की घरबाट भन्नुभयो।
राति?
हजुर बिहान, हजुर।
बिहानको 3 बजे? उम्,
त्यसो भने पछाडि किन निस्किने म भने।
उम्,
अनि त अब यो को होइनस्, तेरो के अधिकार छ, म पुलिस लिएर ल्याउँछु, म वकिल ल्याउँछु, मसँग पैसा छ, म जे पनि गर्छु भन्नुभयो।
उम्, उहुँ,
गर्नु के गर्नु मन छ गर्नु, मेरो पनि समाज छ, मसँग पैसा सम्पत्ति छैन होला, समाज छ मेरो।
उम्, उम्, उहुँ,
भर्खरै धोएको कपडा चिसै बोकेर हिँड्नु पऱ्यो क्या। अनि त्यहाँ मलाई घरबाट निकालो, मैले त मेरो छोराछोरी हुर्केको घर मलाई कति भयो होला। म तपाईँकी शीतल, मलाई नबिर्सिनु मेरी आमा भनेर लेखेको रहेछ क्या। अनि रुएको स्टिकर, अनि त्यो पाना टुटेको त्यो हाट हुन्छ नि, उसले देखेको अनेक ठाउँमा देखेको हुन्छ, त्यो हेरेर अति धेरै रुएँ म, त्यो हेर्दै रुँदै गर्थेँ मेरो छोरीको। म श्रीमानबाट मेरो छोराछोरी चाहन्छु, मैले अब सँगै बस्नु नदिए पनि भेट्न चाहन्छु म मेरो छोराछोरी, छोरीहरू भेट्न।
उम्,
करोडमा हुनुहुन्छ अहिले, मेरो छोरा र मलाई रोडमा छोडिदिनु भयो।
जीवनमा केही कुरा सम्झेर पछुतो लाग्छ?
लाग्छ नि म्याम,
के कुरामा पछुतो लाग्छ?
नगर्नुपर्ने मान्छेलाई माया गरेर पछुतो लाग्छ, नदिनु पर्ने मान्छेलाई साथ दिएर पछुतो लाग्छ।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते।
नमस्ते म्याम,
तपाईँको परिचयबाट जाउँ न।
मेरो नाम मनुकला राई, म खोटाङबाट आएको म्याम।
खोटाङबाट।
हजुर,
ओके, के को सिलसिलामा आउनुभयो यहाँसम्म?
म चाहिँ म्याम एकदमै मेरो आफ्नो श्रीमानबाट पीडित भएर आएको हो। मैले न्याय पाउँछु कि भनेर हजुरहरूसँग आएको।
कसरी पीडित हुनुभयो आफ्नै श्रीमानबाट?
मेरो श्रीमानले मलाई, हाम्रो माघे बिहे भएको हो। माघे बिहे भए पछाडि उहाँ जाँड अत्यधिक पिउने, त्यस पछाडि उहाँले मलाई बिस्तारै बिस्तारै कुटपिट गर्नु थाल्नुभयो। अनि कुटपिट गर्दै गर्दै पनि उहाँले मलाई, र पनि म बसिरहेँ। मेरो बच्चा बसेको थियो त्यति बेला पनि उहाँले बच्चा अबर्सन गरिदिनु भयो औषधि खुवाएर। त्यस पछाडि म 1-1.5 वर्षसम्म मेरो बच्चा बसेन। त्यस पछाडि मलाई घरबाट निकाल्नुलाई उहाँले धेरै जालसाजी गर्नुभयो। यो थारी, यो बाजी हो, यसले जन्माउँदैन बच्चा भनेर मलाई घरबाट निकाल्नु धेरै गर्नुभयो। अनि पछिबाट घरमा भन्नु नदिएको कुरा मैले त्यो भन्नु दिनुभएको थिएन। अनि त्यस पछाडि भने मलाई यस्तो यस्तो गरेको हो तपाईँले, जबरजस्ती मलाई खुवाएर भन्ने पछाडि, अनि त्यस पछाडि त्यसो भने पछाडि उहाँले चाहिँ मलाई किन भनिस् घरमा भन्ने कुरा गर्नुभयो। म उपचार गर्थेँ, किन भनिस् भन्नुभयो।
भनेको मतलब त्यो तपाईँहरूको फर्स्ट बेबी थियो?
फर्स्ट बेबी थियो
फर्स्ट बेबी नै त्यसरी लाइक औषधि खुवाएर कति दिन अथवा कति महिनाको?
उहाँले, हजुर 1.5 महिना जतिको थियो।
1.5 महिना जतिको।
हजुर,
अनि त्यो तपाईँहरूको सहमतिमा त्यो बच्चा राख्नु भएको थिएन?
त्यस्तो पनि थिएन म्याम, अब त्यो त प्लान पनि थिएन, केही पनि थिएन। उहाँ
तर बच्चा भएको थाहा पाएपछि चाहिँ उहाँले त्यसलाई इग्नोर गर्नुभयो अथवा राख्न चाहनु भएन।
हजुर इग्नोर भयो, मान्नु भएन।
तपाईँलाई चाहिँ राख्न मन थियो? अनि तपाईँले भन्नु भएन उहाँलाई म राख्छु यो बच्चा, किनभने
मलाई थियो म्याम, म राख्छु, म आमा हो, म त राख्छु, म फाल्दिनँ भन्दा उहाँले चाहिँ अब बिहे गरेको धेर पनि भएको छैन, मान्छेले के भन्छ कसो भन्छ नराखौँ भनेर दिनु भएन। अनि मलाई फकाइ फुलाइ गर्नुभयो।
तपाईँहरूको माघे बिहेभन्दा अगाडि उहाँसँग कुराकानी केही पनि चिनजान केही थिएन?
त्योभन्दा अघि त हाम्रो केही थाहा थिएन। उहाँले मागी हेर्नु आए पछाडि अब उहाँको आफन्तबाट आएको मलाई हेर्नुलाई, त्यस पछाडि उहाँ मागे पछाडि चाहिँ अनि त्यो अब के के रितको बारेमा हुन्छ नि, अब हामी राईहरूको पनि त्यो रितको बारेमा कुरा हुन्थ्यो, अरू चाहिँ हुँदैन थियो म्याम। अनि
जस तपाईँ आफन्तको थ्रुबाट एकदम प्योरली माघे विवाह गरेको, लभ प्लस एरेन्ज होइन है?
हजुर होइन म्याम, होइन।
उहाँको नाम चाहिँ के हो?
मेरो श्रीमानको नाम सागर कान्त राई हो।
ए, उहाँ पनि उतैको हुनुहुन्छ?
हजुर, उहाँ खोटाङ दिक्तेल रूपाकोट मजुवागढी वडा नम्बर 3 को हुनुहुन्छ। म चाहिँ केपिलासगढी गाउँपालिका 5 को हो।
ओके। अनि तपाईँहरूले जस उहाँले पनि मन परेरै त बिहे गर्नुभयो होइन त त्यो बेला?
मन परेर हजुर। उहाँले चाहिँ के भन्नुभएको थियो भने एकचोटि बिचमा, अब तिम्रो माइतीले दिएन भने म जसरी भए पनि लान्छु, मलाई मन पर्यो म आफै भए पनि लान्छु भनेर चाहिँ त्यसरी फोर्स गर्नुहुन्थ्यो म्याम।
ओके। तपाईँले बिहे गरिसकेपछि जब बच्चाको कुरा आयो, त्यो बच्चा चाहिँ उहाँले राख्न मान्नु भएन।
मान्नु भएन,
अनि त्यो औषधि खाइसकिसकेपछि त्यो कुरा तपाईँले परिवारलाई बताउनु भयो?
त्यो भन्नु दिएन उसले, मलाई दिनु भएन।
ए।
त्यस पछाडि पनि 1-1.5 वर्षसम्म बच्चा बसेन त्यो औषधिको अब उसले गर्दाखेरि। अनि मैले उपचार गरौँ भन्दा उहाँले नमान्ने, अब जाँदा चाहिँ जहिले खाइराख्ने कि पहिलादेखि कि त्यस्तै खानु हुन्थेछ, मलाई थाहा थिएन। उहाँले धेरै ठाउँमा केटी पनि मागेको हेरेको, केटीलाई मागी ओरी तयार पारेको, बिहे गर्नु तयार पारेको केटीहरू पनि पछिबाट टुक्राएको, अब कसको कुरा सुनेर के गरेर होइन मातेर मन पऱ्यो भन्ने केटीहरूलाई पनि त्यसो गरेर गर्नुभएको छ। त्योभन्दा अगाडि मलाई थाहा थिएन, मलाई माग्दाखेरि यस्तो हुन्छ भन्ने पनि थियो भन्ने थाहा थिएन मलाई। अनि त्यस पछाडि बिहे गरियो। त्यस पछाडि बच्चा त्यसरी बसेको, पहिला बच्चा उहाँले फालिदिनु भयो। अनि त्यस पछाडि उहाँ खाने बाहिर हिँड्ने गर्नुहुन्थ्यो। अनि बिचमा उहाँले मेरो डकुमेन्ट सबै प्लस टूको डकुमेन्ट जलाइदिनु भयो। अनि त्यस पछाडि म डकुमेन्ट बनाउनलाई काठमाडौँ आउने बेलामा उहाँ घरमा आउनु भएन, कन्ट्याक्टलेस हुनुभयो, एक हप्ता जति हुनुभयो आउनु भएन। अनि म मात्रै आएँ काठमाडौँ, आएर यहाँ बनाएर मेरो आफन्तहरूले बनाइदिनु भयो। त्यस पछाडि चाहिँ उहाँ घर आएर फेरि मेरो भएको जति लत्ता कपडा सबै जलाइदिनु भयो, केही पनि नराखे। त्यति बेला अति नै दुःख लाग्यो मलाई लाग्नुको लागि, तर मैले माइतीमा पनि सुनाइनँ, मैले त्यो डकुमेन्ट जलाएको पनि मैले सुनाइनँ।
किन त्यो डकुमेन्टहरू तपाईँको लुगा कपडाहरू जलाउनुको कारण चाहिँ के थियो?
उहाँ खाएपछि मलाई देख्नु नमान्ने, खोइ के भएको थाहा हुँदैन थियो, मलाई छोडेर जा चाहिँ भन्ने उहाँले एउटा
बिहे गरेको त मन पराएरै बिहे गर्नुभएको थियो नि त होइन त?
मन पारेर गरेको हजुर।
कहिलेदेखि चाहिँ उहाँले त्यस्तो खालको दुर्व्यवहार गर्न थाल्नुभयो तपाईँलाई?
मलाई त उहाँले खोइ त्यो सानो सानो कुरामा के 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 भनिराख्ने, खाने मान्छे भनेर वास्ता गरिनँ। पछि पछि मलाई दुर्व्यवहार चाहिँ मलाई त्यस्तै एक वर्ष जति भइसकेपछि त निकै नै उहाँले थाल्नुभयो।
ओके। तपाईँमाथि कुटपिट पनि हुन्थ्यो?
कुटपिट त मलाई एकदमै धेरै म्याम, मलाई कुटेर म चल्नु नसक्ने भयो पछाडि मलाई काट्नुलाई पनि आउनुभएको उहाँ गाउँको मान्छे प्रत्येकलाई थाहा छ। उहाँले मलाई मेरो छोरा 4 महिनाको पेटमा हुँदा मलाई काट्नुलाई आउनुभएको थियो। अनि म नसक्ने भए पछाडि मलाई माथिल्लो घर दिदी आएर मलाई जोगाउनु भयो। प्रत्येक पटक मलाई गाउँलेले मलाई बचाउनुहुन्थ्यो।
किन त्यसरी काट्नै आउनुपर्ने चाहिँ के थियो खास? के न्युमा झगडा परेर त्यस्तो भयो?
न्यु पनि हुँदैन थियो, केही हुँदैन थियो, त्यत्तिकै खाएर आउने, खाएर आएपछि उहाँले मलाई देख्ने नमान्ने।
तपाईँ प्रेग्नेन्ट हुँदाखेरि नै त्यसरी काट्न आउनुभएको?
हजुर, त्योभन्दा अघि अब ठुलो छोरी जन्मियो, 70 सालमा छोरी जन्मियो।
ओके।
अनि फेरि 73 सालमा अर्को 73 सालमा अर्को बच्चा पेटमा आएको थियो। त्यस पछाडि त्यति बेला पनि पिट्नु भएको, पिटेर बच्चा गयो, त्यति बेला पनि खेर गयो।
ए, पिटेरै बच्चा गएको?
हजुर,
कति महिनाको बच्चा थियो?
2.5 महिनाको बच्चा थियो, पिटेर गयो। अनि अब आफ्नै श्रीमानले नबुझेपछि कसलाई भन्ने, मैले सासूलाई भने मम्मी यस्तो भयो भन्दाखेरि त्यति वास्ता गर्नु भएन घरमा। अनि त्यस पछाडि बच्चा गयो। अनि फेरि लगातार फेरि 2-3 महिना पछाडि फेरि कान्छी छोरी बच्चा बस्यो। अनि जब उहाँ माथिको माथिको रात दिन गर्ने क्या, अनि छोरी त्यो पेटमा हुँदा पनि उहाँले मलाई केयर नगर्ने, वास्तै नगर्ने।
अनि 1-1.5 महिनासँग बोल्दै नबोल्ने। अनि बच्चा जन्मिनुलाई व्यथा लागेको थियो मलाई। प्रसव पीडामा मलाई के भन्नु भने छोरा जन्माइनस् भने तँलाई म यहाँ नआउनु, फर्केर नआउनु, जलाइदिन्छु भन्ने कुरा गर्नुभयो मलाई। अनि त्यो बेलाको अवस्थामा मलाई कस्तो भयो होला,
आफूलाई सम्हाल्नुहोस्।
बिस्तारै
तपाईँको त छोरी जन्मियो कि छोरा जन्मियो?
छोरी जन्मियो। अनि मैले तँलाई
त्यो बेला फेरि टर्चर दिनुभयो तपाईँलाई?
अत्याधिक दिने, छोरा जन्माइनस् छोरा जन्माइनस् भन्ने। अनि अहिलेको समयमा पनि तपाईँले बुझ्नुहुन्न छोरी कसको कारण हुन्छ छोरा कसको कारण हुन्छ त्यो थाहा छ त भन्दाखेरि पनि तैँ नजन्माउने के के भन्ने, बाहिर बाहिर अब केटीहरूसँग हिँड्ने बोल्ने। कतिजना त मैले भेटेको छु उहाँको, मैले अब फोन गरेको भेटेको छु, म्यासेज भेटेको छु, तैपनि मैले केही भनिनँ।
ओहो! त कस्तो खालको मेसेजहरू हुन्थ्यो?
अब त्यस्तै फोनमा बोल्दा चाहिँ ठुलो छोरी जन्मिएको थियो, फोनमा उहाँ परतिर गएर 3 दिन कि कतिको दिनको हुँदाखेरि छोरी उहाँ बोलिराख्नु भएको थियो केटीसँग, अब बोल्नु भएको रहेछ परतिर गएर। उहाँले चाहिँ तिमी त्यस्तै छौ यस्तै के के भन्दै बोल्नुभयो। अनि मैले यसो सुनेँ, अब छोरी चेलीसँग त त्यस्तो कहिले बोलिँदैन, अनि त्यो त उनी हुनुपर्छ भनेर म गएँ। अनि के हो को हो भन्दाखेरि फोन काटिहाल्नु भयो उहाँले। पछिबाट चाहिँ छ्यामा सासूहरूले पत्ता लगाउँदा त्यो केटी पनि विवाहित रहेछ। अनि त्यो केटीसँग चाहिँ एकदमै छुट्नै नसक्ने भएको अरे, तराईतिरको केटी रहेछ, आफन्त पर्ने रे।
तपाईँ 3 दिनको सुत्केरी हुँदाखेरि पर स्त्रीसँग हैन आफ्नो श्रीमानको त्यो खालको कन्भर्सेसन सुन्दाखेरि तपाईँलाई
हजुर, त्यति बेला त मलाई कस्तो भयो मलाई थाहा छ म्याम, कति धेरै गाह्रो भएको थियो
कसरी सम्हाल्नुभयो आफूलाई? के सोच आउँदो रहेछ त्यो बेलामा चाहिँ?
त्यो बेलामा त म्याम। अब आकाशैले मिचे जस्तो हुन्छ नि आफूलाई, आफ्नै पार्टनर त्यस्तो हुन्छ, आफूले जिन्दगी कटाउनु भनेर आएको मान्छे। धेरै गाह्रो थियो म्याम, धेरै गाह्रो।
अनि तपाईँले भन्नुभयो होला नि त किन मलाई यस्तो कन्डिसनमा यो गरिराख्नु भएको छ भनेर भन्दा उहाँले के भन्नुभयो?
को हो के हो भन्दाखेरि कोही पनि होइन, दिदी हो भन्ने के भन्ने। पछिबाट अनि दिदीसँग यस्तो बोलिन्छ, बहिनी भन्दा बहिनीसँग यसरी बोलिन्छ भन्दाखेरि अनि नकर नगर भन्ने। अनि अब कुट्नु पिट्नु खोजेपछि सुत्केरी मान्छे डरै हुन्छ नि। अनि म बोलिनँ। अनि मैले सासूलाई चाहिँ भनेँ यस्तो यस्तो गरेको छ माइलाले भनेर भनेँ। त्यस पछाडि चाहिँ अनि को रहेछ भनेर पत्ता लगाउँदाखेरि आफन्त आफन्तै पर्ने, त्यस्तै अब उसको बडी आमाहरूको के देवरहरूको छोरीहरू के के पर्ने रहेछ। अनि पत्ता लागेपछिबाट नम्बर पनि चिन्नुभयो त्यो छामा सासूहरूले, अनि मान्छे पनि पत्ता लाग्यो। त्यस्तै धेरैवटा म्याम मेरो उहाँले त अब ठुलो छोरी जन्मेको 2 महिनामा 2.5 महिनामा उहाँ मलेसिया जानुभयो। 2-4 महिनासम्म एकदम राम्रो बोल्नुभयो। अनि त्यो छोरीको अरूभन्दा पनि छोरीको मायाले गर्दा होला, छोरीको फोटो रात दिन माग्ने। त्यस पछाडि के हुन्थ्यो त्यो केटीसँग अब के कन्ट्याक्ट भयो अथवा के भयो थाहा भएन मलाई। म गाउँको मान्छे त्यति थाहा पनि नहुने, अब पढे लेखेको भए पनि अब घरदेखि कतै नहेरेपछि केही थाहा नहुने। फेसबुक खोल्नु पनि मैले मेरो जेठा ससुराको छोरीले खोलिदिनु भएको, खोली माग भनेर खोली मागेर बोलेको हो। त्यस पछाडि एक्कासी उहाँले मलाई ब्लक गर्नुभयो, किन ब्लक गर्नुभयो थाहा भएन। अनि घरमा चाहिँ गरिराख्नुहुन्थ्यो मम्मीहरूले चाहिँ, मलाई चाहिँ खर्च पनि नदिने, के छ कसो छ पनि नसोध्ने। अनि त्यस पछाडि उहाँले त्यसो गरेर अनि फेरि 14 महिना 3 वर्ष 2 वर्षको एग्रिमेन्टमा गएको होला सायद, 14 महिनामै फर्किनु भयो। त्यस पछाडि फर्केर उहाँले त्यसै गरी मेरो अब गरगहना खाइदिने, लगेर तासमा हान्ने क्या, तास जुवामा हान्ने, घर नआउने, रक्सी खाने धेरै गर्नुहुन्थ्यो,
ए तपाईँको गहना पनि लगेर उहाँले तास खेल्नुभयो?
खाइदिनुहुन्थ्यो। जस आमालाई नभन् नसुना भन्ने, लगिदिने, त्यसो गर्नुहुन्थ्यो।
के के लगेर त्यसरी तास खेल्नुभयो उहाँले?
मेरो चुराहरू थियो, औँठी हुन्थ्यो, अब कानको चाहिँ छोरी मान्छेको भनेर त्यति नगर्ने, तर तैँले आफैले राखेर मलाई दे पैसा भन्ने। अनि त्यस पछाडि त्यस्तो गर्नुहुन्थ्यो। अनि फेरि कान्छी छोरी जन्मे पछाडि उहाँ साउदी जानुभयो, साउदी 9 महिना बस्नुभयो। त्यस पछाडि त्यति बेला पनि मलाई कन्ट्याक्ट गर्नु भएन, एकै शब्द फोन पनि गर्नु भएन। के छस् कसो छस् बच्चा के छ, म गाउँघरमा म खेतीपाती गरेर बस्ने, सासु ससुरासँग थिएँ, अनि के गर्छ होला त्यसले खर्च पनि भनेर नसोध्ने, अनि एक शब्द नसोध्ने मलाई, अनि मेरो बारेमा कुरा नै सुन्नु नमान्ने क्या। अनि त्यस पछाडि उहाँले चाहिँ त्यो अर्को केटीसँग रहेछ उहाँको चाहिँ। अनि काठमाडौँ आएर एक्कासी मलाई फोन गर्नुभयो, मलाई पैसा पठा 30,000 भन्नुभयो। अनि कहाँबाट पठाउने मैले भने, त्यो सुन बेचेर पठा भन्ने।
अनि मैले सुन किन बेच्ने, मम्मीले मलाई मार्नुहुन्छ, अब तपाईँले थाहा नपाई माग्नुहुन्छ, मम्मीले भरे मलाई खोज्दा मैले कहाँबाट दिने भन्दाखेरि पठा कि पठा भन्ने, मलाई गाली गर्ने के, काशी आमाको गाली गर्ने, मलाई फलानाको छोरी त्यस्तै असभ्य शब्दहरू अश्लील शब्दहरू बोल्ने के। ठिक छ मलाई भन्नु, मेरो आमालाई नजानु भन्दाखेरि पनि त त्यस्तै अब नराम्रो शब्द के तेरो यस्तो उस्तो सबै बोल्ने। अनि उहाँले माग्नुभयो। अनि मैले सासूलाई भने, मैले केही कुरा सासूलाई छल्दिनँ थिएँ, बरु सासू बुहारीमा कुरा भएर यसो गरेर ल नथाहा पाइदिउँ भन्थ्यौँ। अनि उहाँले चाहिँ भन्नुभयो ल राखेर पठाइदिए नि त भनेर भन्नुभयो र मैले सुनारकोमा औँठी राखेर पठाइदिएँ। अनि पठाइदिएपछि त्यो पछाडि मलाई थाहा पाएँ त्यो केटीसँग खाएको रहेछ भन्ने कुरा थाहा पाएँ क्या। त्यो पैसा चाहिँ
तपाईँलाई पठाइ मागेर।
पठाइ मागेर त्यो सानो बालकका बच्चा छ भने पनि थाहा नपाउने, श्रीमती छ भने पनि थाहा नपाउने, अनि परस्त्रीसँग खानुभएछ त्यसरी। मेरो चुरा पनि खानुभयो, औँठी पनि खानुभयो, अनि के अरे त्यो कानको पनि घरिघरि राखेर दिनु पर्थ्यो, अनि त्यसरी खाइदिनु भयो। अनि र पनि मैले गरेकै थिएँ। फेरि पछिबाट उहाँहरू सबै काठमाडौँ झर्नुभयो, म एक्लै बच्चासँग घरमा थिएँ, सानो छोरी मसँग, अनि छोरा पेटमा आयो। छोरा पेटमा आए पछाडि रात दिन मातेको मातेकै गर्ने। अनि मम्मी नराख्नु काठमाडौँ पठाइदिन्छु भन्दाखेरि पनि मम्मीले अब यहाँ पनि आएर त्यसै गर्ने हो, त्यहीँ राख भनेर भन्नुभयो। अनि रात दिन म्याम मान्छे कुर्ने थिएन भने मलाई उहिले मार्थ्यो। अहिले जब भर्खरै भएको छ नि, यो भर्खरै हत्या भएको छ नि एउटा ईश्वरी भन्ने, उहाँको जस्तै भएको मलाई पनि। रात दिन कुटपिट, त्यो मेरो आँखाहरूभित्र के त्यो यो आँखाहरू त रातो रातो त्यो दाग पुरै दाग हुन्थ्यो के। उसको साथीले पनि देखेको छ, मलाई हेरिरहेको उसको साथीले आँखामा रातो पुरै रातो दाग देख्दा मेरो भाइहरू आउँदा पनि देख्यो मलाई, माइतीहरू आउँदा पनि के हो के हो भनेर सोध्यो। मैले भनिनँ अब किन सुनाउने भनेर भनिनँ।
तपाईँ सुत्केरी हुँदा पनि त्यसरी पिट्ने?
सुत्केरी हुँदा मलाई कति केही नबोलिकन आएर पिट्ने के म्याम, केही नचाहिने, एक्कासी अब ढोका खोलिदिनु पर्ने, ए रन्डीको छोरी त्यस्तै अब अपशब्द बोल्ने कि त्यसरी, किन ढोका ढिलो खोलिस् भन्ने, अनि एक्कासी हात लगाइहाल्ने, केही नहुने, उनी थाहा नै नहुन्थ्यो किन कुट्यो कसरी कुटेको भन्ने थाहा हुनुहुन्थ्यो।
के कारणै नचाहिने?
अनि सासू ससुरा भइन्जेल चाहिँ अब मलाई बचाउनुहुन्थ्यो, अब कुट्यो भने माऱ्यो भने छोरा जान्छ भन्ने पनि हुन्थ्यो होला। अनि एकचोटि त यसरी पछाडि के डोरीले बाँधेको थियो, डोरीले बाँधेको 2-3 महिनासम्म यो मेरो पुरै गएन। गाउँमा बिहे थियो, त्यहाँ देवरको बिहे थियो, आएर पक्का पक्की कुट्यो दिनभरि। मैले पनि बिहेमा काम सघाएँ, नानी बोकेर, अब सुत्केरी मान्छे त्यो 2 महिनाको नानी कस्तो हुन्छ होला सुत्केरी,
2 महिनाको नानीसँग तपाईँले काम गर्नुभयो त्यहाँ?
हजुर सघाएँ दिनभरि सघाएँ। अनि आएर बेलुका मलाई डङ डङ कुट्यो के, के कारणले पिट्यो मलाई थाहा नहुने, बङ बङ पिटेको पिटेको गर्ने। अनि त्यो उ गर्नु नदिने, सासु ससुरा थाहा पाएपछि उहाँहरू आएर छुट्याउनुहुन्थ्यो। अनि साह्रै नसकेपछि गाउँले आएर छुट्याउनुहुन्थ्यो। पछि सानो छोरी जन्मिसकेपछि उहाँहरू काठमाडौँ सबै झर्नुभयो, म मेरो सानो छोरीसँग थिएँ। अनि त्यहाँदेखि गाउँलेहरू खालि रात दिन मलाई उहाँहरूले कुर्नुहुन्थ्यो क्या। अनि रात दिन कुरेर उहाँहरूले बस्नु कति बस्नु, गाउँघरमा खेती गर्ने मान्छे कति धेरै सम्झाएको उहाँहरूले।
समाजले सम्झाउनु भएन उहाँलाई? के भन्नुहुन्थ्यो सम्झाउँदाखेरि चाहिँ?
त्यहाँको अलिक अग्रज बुद्धिजीवीहरूले भन्नुहुन्थ्यो, अब यस्तो नगर बाबु, तँलाई घर धानेर बसेको छ, यस्तो इमान्दार बुहारी छ, गाउँघरमा एकदमै राम्रो छ, कसैसँग त्यस्तो छैन, तँलाई चाहिँ के भएको त भन्दाखेरि मलाई अर्को चाहिन्छ, यो मलाई भएन, मलाई अर्को चाहिन्छ भन्ने क्या, त्यस्तो भन्ने। त्यसो भएदेखि नचला नि त, उसलाई के गरेर राखिदिन्छस् राखिदे, तर उसलाई चाहिँ नचला, कुटपिट नगर भनेर भन्नुहुन्थ्यो। नमान्ने के, हाम्रो घरभित्रको कुरा हो भन्ने, पिटेको पिटेको गर्ने। मान्छे नभएदेखि मलाई मेरो त्यो सानो त्यत्रो छोरी थियो, 3 वर्षको बच्चा कत्रो हुन्छ र, त्यो बच्चा सानो बच्चाले बाबा आमाको मुखबाट रगत निस्को, नपिट्नु बाबा भन्दाखेरि मेरो छोरीलाई कस्तो असर पऱ्यो होला त्यति बेला।
My God.
अरूहरूले झगडा गरे मेरो छोराछोरीको अगाडि नगर भन्थे, पिट्थ्यो छोरीहरूको अगाडि पनि पिट्ने
मुखबाट रगतै आउने गरेर पिट्ने?
मलाई मुखबाट रगत आउने गरी कति पिट्थ्यो पिट्थ्यो म्याम।
त्यस्तो हुँदा पनि तपाईँले प्रहरी प्रशासनमा जानु भएन?
एकचोटि त अति मैले त्यति बेला पनि गइनँ म्याम, मलाई सासूहरूले अब नबोल नबोल बोल्नै नदिनु, नबोल अब छोड्दै यस्तै छ भन्ने बोल्नु नदिने। मैले एकचोटि चाहिँ अनि तैँले अति गरिस् भनेर म पनि आइलाग्दाखेरि मलाई सासूले त्यति बेला नराम्रो गरी भन्नुभयो क्या, तँ पनि उस्तै छस्, किन गइस् झगडा गर्नु भनेर। अब मलाई पिटेपछि म चाहिँ कति सहने त, 9-10 7-8 वर्ष भइसक्यो मैले पिटाइ खाएको खाएकै, कति खाने त। म पनि अन्तिमै भइसकेर म पनि अति भएर गएको कि म्याम, पिट्छ तैँले पिट पिट म पनि पिट्छु भन्ने भएर गएको। मलाई सासूले पनि मन परी कराउनु भयो। अनि त्यसरी उ गर्दा सहँदा सहँदा म्याम अनि पछिबाट मेरो छोरा पेटमा हुँदा पनि अनि मैले त्यसरी सहेँ। मैले अब मलाई कसैले पैसा खर्च नदिने, उहाँहरू काठमाडौँ बस्ने, तेरो छोरी पढाइदिएको छु भन्ने सासूले पनि छोराछोरी जन्माउनु जानिस्, के अरे छोराछोरी त हल्लाउनु जानिनस् भन्नुहुन्थ्यो। मैले जागिर खोज्नु कहाँ जाने, घरमा कसैले दिँदैन थियो, घरमा कै छेउमा हुन्थ्यो र जागिर हुँदैन थियो नि। अब टाढा जानुपर्ने, त्यहाँ जानु नदिने, घर हेर्नुपर्ने। त्यस पछाडि उहाँहरूलाई चाहिँ घरैमा बसेर खाने जागिर चाहियो, अनि घर प्लस घर पनि हेरिदिनु पर्ने। अब बस्तु भैँसी हुन्छ गाउँघरमा, सुँगुर कुखुरा हुन्छ, अनि बाख्रा हुन्छ। अब त्यो बाख्रा बस्तु सुँगुर कुखुरा नानी गर्दाखेरि घर अब हेर्दा दुई दुईवटा घर हेर्दाखेरि मैले कति हुन्छ, मलाई कस्तो हुन्थ्यो होला। अनि त्यस पछाडि खर्च नदिएपछि मैले सासूसँग सल्लाह गरेँ, म पसल गर्छु है गाउँमा, अब रासनहरू छैन गाउँमा, अभाव हुन्छ, गाडी आउँदैन, म पनि गर्छु भनेर भन्दाखेरि बल्ल बल्ल श्रीमानलाई मनाएर पसल गरेको थिएँ आफ्नै लगानीले। अनि उहाँ चाहिँ जब मात्यो आएर अनि मेरो बर्थडे भनेर त्यो बियरहरू खोलेर दिने, सबैलाई दिने, त्यहाँ गाउँको मान्छेहरू आउने जति सबैलाई बोलाइ बोलाइ दिने। उहाँहरू चाहिँ अप्ठ्यारो मान्नुहुन्थ्यो, यत्रो दुःख गरेको छ बुहारीले, हामीले कसरी खाइदिने मान्नुहुन्न थियो। त्यसरी खाइदिने, अनि भएन भने बङ बङ फुटाइदिने के, फुटाइदिने। अनि त्यो जम्बुडीहरू त उसले त 20-25 वटा खोलेर खुट्टा धोइदिने।
त्यस्तो हुँदा पनि तपाईँले किन कानुनी एक्सन नलिनु भएको?
अनि त्यस पछाडि अति नै गरे पछाडि चाहिँ म्याम मैले एकचोटि प्रहरीमा पनि लगेको। अनि चामलको बोराहरू सबै घुरानमा, पानी परेको बर्खाको समय सबै सामानहरू घुरानभरि फालिदिनुहुन्थ्यो।
अनि बुवा आमाले उहाँलाई गाली गर्नुहुन्थेन त्यो देख्दा?
उहाँहरूको बुवा आमा सबै काठमाडौँ आउनुभएको थियो। मेरो छोरा सानो छोरा जन्मिनुभन्दा अगाडि चाहिँ त्यस्तो भयो।
ए ओके।
अनि एकचोटि चाहिँ अनि अति भएपछि चाहिँ मैले प्रहरीमा पनि लगेँ, लास्ट भयो अब म सक्दिनँ, म नसक्ने भए पछाडि म गर्दै अब लान्छु नै, अब यसलाई वारपार गर्छु भन्ने कुराले चाहिँ के त्यति बेला पनि लान्छु भन्ने पनि थिएन। मलाई एकदमै माया लाग्ने क्या म्याम, उसको माया लाग्ने, एकदम माया लाग्ने, जति गाली गरे पनि उसकै माया लाग्ने। मैले अनि एकचोटि चाहिँ अनि गएर मैले त्यो प्रहरीमा पनि हुँदो रहेछ महिला हेर्ने, हजुर, त्यहाँ गएर अनि प्रहरीले पनि सम्झाउनु खोज्नु भएको, तपाईँको यस्तो यस्तो रहेछ भाइ आउनु भनेर भन्दाखेरि मलाई एक्कासी के रन्डीको छोरी त गइस् त्यहाँ, तँलाई मार्छु आएर, तैँले के खोजिस्को भनेर त्यस्तरी प्रहरीको अगाडि त्यस्तो भन्नुभयो क्या।
महिला सेल हुन्छ।
त्यस्तो भन्दाखेरि अनि प्रहरी नै छक्क पऱ्यो, एकदमै अराजक रहेछ, सकिँदैन रहेछ भनेर भन्नुभयो। अनि त्यस पछाडि ल ल्याउनै पर्ने भयो, आउनुभन्दा नमाने पछाडि लिनु जानुभयो प्रहरीहरू, लिएर आउनुभयो। अनि म चाहिँ लुकेर बसिरहेको थिएँ, मलाई जहाँ भेट्यो त्यहीँ पिटिहाल्थ्यो कुटिहाल्थ्यो। अब म त बच्चाको आमा, दुई दुई तिनवटा बच्चाको आमा, अब म सक्दिनँ थिएँ उसको प्रतिकार गर्नु त। अनि लुकेर बसेको थिएँ। अनि फोन गरेर आइज कि आइज मलाई भन्यो, म आउँदिनँ आज चाहिँ, म छोडिदियो भने म्याम मलाई ज्यान बचाउनु गाह्रो हुन्थ्यो, आज त्यहीँ बस्दै गर्नु म भोलि आउँछु भन्दाखेरि आइज कि आइज भन्ने। जाँडास खाएको मान्छे त्यत्तिकै पनि मूर्ख हुन्छ। अनि म भोलि आउँछु भन्दाखेरि अनि भोलिको दिनमा हुँदैन भन्यो, र पनि म गइनँ। नगए पछाडि अब त्यो रातभरि त मैले मेरो ज्यान बचाउनु थियो, मेरो सानो बच्चा थियो। अनि मैले नगए, भोलिपल्ट गएँ, बिहानै गएँ, 10 बजे पछाडि कुराकानी भयो, गाउँले समाज सबै गएर अनि छलफल भयो उमा। अनि त्यति बेला ऊ एकदमै एग्रेसिभ थियो क्या, म तँलाई डिभोर्स दिन्छु, तँलाई डिभोर्स चाहिएको होइन, डिभोर्स दिन्छु भनेर निस्किएको ऊ त्यहाँ ऊबाट चाहिँ निस्किएको थियो त्यति बेला। अनि सबैले सम्झाउनु भयो, तैँले के सोचेको छस्, ठट्टा ठानेको तैँले, सजिलो छ, त त कति बस्नुपर्छ यहाँ हिरासतमा त थाहा छैन भाइ भनेर सबैले सम्झाउनु भयो। त्यस पछाडि चाहिँ एकदमै लचक भएर मेरो खुट्टै ढोक्यो क्या, रुएर कराएरै गऱ्यो। अब म सुध्रिन्छु, हाम्रो बच्चा छ, हाम्रो बच्चाको लागि गर्नुपर्छ, मलाई माफ दिए, एकचोटिको लागि दिए भन्नुभयो। अब मैले अब के गर्ने लास्ट भनेर माइती पक्षलाई पनि भनेको छु मैले, लास्ट म सक्दिनँ, कि त मैले नसुनाउनु पर्थ्यो, म सक्नु आँटिनँ, अब म एकदमै थकित भइसकेँ, म सक्दिनँ भनेर सुनाइसकेको थिएँ। अनि माइतीहरूले भन्नुभयो, लो हामीलाई पनि टर्चर हुन्छ एकदमै, तैँले दुःख पाएको हामीले देख्नु सक्दैनौँ, र छोडिदे, तैँले पनि छोडिदे नि त, हामीले पनि रोपेको बरपिपल ढाल्नु मन थिएन, तर तेरो ज्यानको जोखिम हुन्छ भने छोडिदे भन्नुभयो क्या।
माइतीले चाहिँ सपोर्ट चाहिँ गर्नुभयो।
एकदमै गर्नुहुन्थ्यो, सुरुदेखि गर्नुहुन्थ्यो, नराम्रो काम नगर्नु, अरूमा सबैमा हामी साथ दिन्छौँ भन्नुहुन्थ्यो। अनि त्यस पछाडि मेरो दाईसँग पनि बोल्यो क्या उसले, अनि दाई भनेर भनौँ मेरो बहिनी तँलाई म चिन्दिनँ भनिदिनु भएछ दाई, डाइरेक्ट त्यसो भनिदिनु भयो। त्यसो भने पछाडि के भन्नु दाईलाई, अनिदेखि त्यसो भन्थिस् भने मेरो बहिनीलाई त्यसो गर्दैन थिइस्, म चिन्दिनँ भनिदिनु भएछ। त्यहाँदेखि छोडिदिएँ, तर म मिल्ने हो, माइती पक्षले पनि होइन, घरले पनि होइन, तर म मिल्ने हो, म तँलाई हेर्छु, तैँले मलाई साथ दे यति बेला भनेर गरे पछाडि अन्तिम विकल्प भयो। मैले अब कि त जन्मनाता तोड्नु पर्यो, कि त उसँग तोड्नु पर्यो। मैले अब मेरो जन्मनाता नै तोडिदिएँ, मैले दाइहरूसँग बोल्नु छोडिदिएँ।
तपाईँलाई माया लाग्यो उहाँको?
धेरै लाग्यो
Oh my God.
उसको त्यो अवस्था, त्यो हिरासतमा अवस्था म हेर्नु नसकेर म बाहिर नै बसेँ क्या। अनि निकाल्दाखेरि पनि हेर्नु सकिनँ मैले, हेरिनँ। अब त्यो अवस्थामा आफूले माया गरेको मान्छेलाई त मन थिएन, तर मैले मेरो ज्यान बचाउनु थियो। अनि समाजले पनि नसकेपछि त के गर्ने म्याम, अब लानु त त्यो पऱ्यो नि विकल्प त, अन्तिम विकल्प। अनि त्यस पछाडि मैले मेरो दाईहरूको कुरा काटेँ, मैले मेरो जन्मनातै तोडिदिएँ। मैले त्यो 2-3 सालसम्म माइतै गइनँ म, नआइज भनेको होइन, तर दाईसँग चाहिँ कन्ट्याक्ट थिएन।
Oh my God.
आमा बाउले भन्नुहुन्थ्यो आइज नानी, तेरो दाई हो, भोलिको दिनमा तँलाई माया गरिहाल्छ, बोलाइहाल्छ भन्नुहुन्थ्यो, रिसाउनुहुन्छ तपाईँहरूले पनि गर्नुहुन्छ म भन्थेँ। तर आफ्नो दाई हो, माया त लागिहाल्छ नि होइन। उहाँहरू रुनुहुन्थ्यो अरे, मेरो बारेमा कुरा गरेर रुनुहुन्थ्यो अरे, धेरै दुःख पायो, पहिला हामीले कसो गरेर हुर्कायौँ, फुलसरी हुर्काएको चेली यस्तो भयो भनेर भन्नुहुन्थ्यो अरे। अनि मैले उसलाई त्यति धेरै उयो गर्दा पनि, अब अन्तिम भएर जाँदा पनि उसले मलाई अब इमोसनल ब्ल्याकमेलै गर्यो नि त, म तेरो लागि छु भनेर गरे पछाडि ठिकै छ त, मेरो बच्चाहरूको बाउ हुन्छ भने, मैले मेरो माया गरेको मान्छे छ भने अब संसारै जितिन्छ श्रीमान भयो भनेदेखि। अब श्रीमान ठिक भएन भने त कसैको केही पनि लाग्दैन, सबैले हेप्छ म्याम। त्यहाँ कुकुरले हिँडेको कुकुरले पनि खिच्छ। मलाई त्यस्तै भयो म्याम, उसले मलाई धेरै नै फसायो क्या, हरेक कुरामा यसले त यति भन्दाखेरि मानिहाल्छ भन्ने खालको कुरा गरेर चाहिँ उसले मलाई इमोसनल ब्ल्याकमेल गर्थ्यो। म मान्थेँ हो नि त हो, आफ्नै श्रीमान हो भन्थेँ,
त्यो निकाले, त्यो तपाईँले त्यहाँबाट आफ्नो जन्म नाता नै तोडेर श्रीमानलाई साथ दिएर तपाईँले निकाल्नुभयो नि, निकालेपछि पनि फेरि त्यस्तो व्यवहार गर्नुभयो तपाईँमाथि?
तोडेर निकाल्यो। हजुर, 1-1.5 महिना गर्नु भएन फेरि।
1-1.5 महिना चाहिँ राम्रै भयो सम्बन्ध।
हजुर, नबोल्ने, त्यति नबोल्ने। अब मैले पनि लाग्थ्यो उसलाई पनि त अब मेन्टली टर्चर होला, उसलाई पनि अब बेइज्जत भएको फिल होला भन्ने लाग्थ्यो। पछिबाट फेरि त्यस्तै गर्ने फेरि। अनि यसरी मैले लगाइराखेको सिक्री यस्तरी चुडाएर है, बर्खाको टाइम थियो, अब घुरानमा त झार हुन्छ नि गाउँघरमा त, पुरै झारमा फालिदियो क्या मेरो सिक्री कहाँ पुग्यो पुग्यो त्यो थाहा भएन,
हरायो नै।
आधी टुक्रा उसको हातको चाहिँ हरायो। अनि अब मैले जति समात्नु सकेँ त्यति चाहिँ रह्यो, उसले त्यो फालेको चाहिँ त्यो घारीमै हरायो क्या। अनि त्यो उसले चाहिँ त्यसरी अब बानी परेको मान्छे छोडिहाल्छ, छोडि नै हाल्ने, जे गर्दा पनि कुटी नै हाल्ने। अनि अब मार्नै कति कतिपल्ट छ म्याम, त्यसो गरेको त धेरै छ। ऊ जब गाउँ आउँथ्यो नमातेको दिन हुँदैन थियो, रात हुँदैन थियो, रातभरि बस्नु पर्थ्यो। ऊ गनगन गरिराख्ने, आफू बच्चासँग सुनिराख्ने, अनि अब के के भन्छ मानिराख्ने, जाँड छानेर ल्याए भने जाँड ल्याइदिनु पर्ने, रक्सी ल्याए भनेर गाउँघरमा रक्सी छैन भने गाउँबाट ल्याए भने त 12-1 बजे 2 बजे। अब म बाहिर सुरुमा बाहिर निस्किनु डराउने मान्छे, अब त्यति बेला त डर नहुने मान्छेको डर भएपछि भूत प्रेतको डर नआउँदो रहेछ। रातभरि म बहिनीकोमा गएर जाँड ल्याइदिन्थेँ, रातभरि ओसारिदिन्थेँ। अब 12-1 बजे भुतिन्छ भन्नुहुन्थ्यो गाउँघरमा, डर लाग्दैन थियो मलाई त्यति बेला। अरू बेला म बाहिरै निस्किन नसक्ने मान्छे जान्थेँ, ल्याइदिन्थेँ। अनि मलाई पिसाब फेर्नु लैजा भन्थ्यो, बोकेर लानु पर्थ्यो, म सक्दिनँ भन्ने,
Oh my God, तपाईँले बोकेर।
लानुपर्ने, त्यसरी लानुपर्ने, सक्दिनँ भन्नु पनि नपाउने। दिनभरि थाकेको हुन्थेँ, अब म रातभरि पनि सुत्नु नपाउने। शारीरिक रूपमा त असक्त छँदैछु, अब रातभरि टर्चर दिने, मानसिक रूपमा पनि अब ऊ भएँ। अनि बालबच्चा कसरी उ गर्ने त्यो पनि हुन्थ्यो पिर। श्रीमानको अवस्था त्यस्तो छ, माइतीबाट सम्बन्ध तोडेँ, बाउमाबाट त थिएन त्यस्तो केही थिएन। दाईबाट चाहिँ मलाई अब तैँले यतिसम्म गरिस् हाम्रो लागि, अब गरिखा भन्ने कुरा थियो। अनि पछि पछि त अब पछि पछि 1-1.5 वर्ष भएपछि, 1.5-2 वर्ष भएपछि होला दाइसँग भेटेँ। मैले कसरी के भन्ने, अब मैले गल्ती गरेको छु, आखिर मैले साथ दिएको मान्छेले मलाई दिएन, अनि माइती पनि रोजिनँ, केही भन्नु छ। दाइ देखेर रोएँ, पक्का नि रोएँ।
My God.
2-3 वर्ष माइती गएन। उसले त्यति गरेर पनि मलाई साथ दिएको थियो भनेदेखि यो अवस्थामा मैले पनि सबैलाई आफ्नो कथा व्यथा आँसु देखाउनु पर्दैन थियो म्याम।
तपाईँले रातभरि त्यसरी उसलाई साथ दिँदाखेरि पनि तपाईँमाथि अझै पनि उसले कुट्ने कराउने त्यस्तो गरि नै राख्थ्यो?
गरिराख्थ्यो। अनि बोलेको बोलेको मन पऱ्यो भन्ने कि मलाई मात्र नभएर माइती दोस्ने, आमा बाउ दोस्ने, अनि तेरो बाउ आमाले केही दिनु सकेन भन्ने, मलाई 60-70 करोड चाहिने भन्ने, त्यस्तै भन्ने, दाइजोको पनि कुरा गर्नुहुन्थ्यो।
तपाईँको ए उहाँले दाइजोको पनि कुरा गर्ने?
अनि त्यसो भन्दाखेरि मैले त्यति बेला चाहिँ के भने भने दाइजो चाहियो भनेदेखि कि मेरो बाउआमा दाजुभाइसँग कुरा गर्नु, कि त छोरा भएर जन्मिनु पर्थ्यो अंश खानलाई, नभएदेखि म त छोरी हो, मलाई पढाइदिए बढाइदिए, मलाई त्यही ठुलो कुरा हो, मलाई संस्कार दिए, अब यत्रो बनाएर छोडिदिनु भनेको सानो कुरा होइन भनेर भन्थेँ। अनि बोल्नु नदिने, पिटिहाल्ने क्या, एक शब्दै बोल्नु नहुने।
जस्तो तपाईँलाई बिहे गरेर लगेको एक वर्षदेखि नै तपाईँले मानसिक शारीरिक यातना भोग्नु पर्यो होइन?
मानसिकता सुरुदेखि के गर्ने उहाँले, म पहिला सुरुमा त एकदमै सोझो, म केही जान्दैन थिएँ, अहिले पनि त्यस्तो बाटो त होइन। अब उसले के भन्दै गरेको छ, के गर्दै, उसले चाहिँ यस्ता यताउता आँखा घुमाएपछि सबै चाल पाइहाल्ने कि बाटो थियो बाहिरको हेर्दाखेरि, तर मान्छेले कसले भन्दैन उसलाई यस्तो छ भनेर, एकदमै जेन्टल देखिन्छ।
ए बिहे गरेर लगेको बित्तिकैदेखि नै मानसिक टर्चर चाहिँ दिनुहुन्थ्यो उहाँले?
हजुर,
मतलब के भन्नुहुन्थ्यो तपाईँलाई?
त्यो सानो सानो के कुरामा हुन्थ्यो त्यो थाहा हुँदैन थियो कि के भनेको भन्ने कुरै थाहा नहुने, बिचमा एक शब्द पक्का बोल्ने, त्यो के कारण भनेको त्यो थाहा नहुने।
अनि तपाईँले यो जब तपाईँलाई हिंसा हुन थाल्यो नि, त्यो पछाडि श्रीमान श्रीमती हो, सँगै त भएछ नि त, त्यति बेला तपाईँले बसेर कुरा गर्नु भएन, किन यो सबै गरिराख्नु भएको छ, तपाईँलाई यदि म चित्तै बुझ्थिनँ भने किन बिहा गर्नुभयो त, के को लागि बिहा गर्नुभयो भनेर तपाईँले कुरा त राख्नुभयो होला नि।
हजुर हजुर, मैले नखाएको बेला कुरा गर्थेँ, किन यसो गर्नुहुन्छ, रात दिन मलाई यसरी टर्चर दिनु भएदेखि किन बिहे गर्नु, किन लिएको त, मेरो जिन्दगी किन बर्बाद पारिदिएको भन्दाखेरि म गल्ती गरेँ खाएको बेलामा, सुरु सुरुमा त्यस्तो भन्नुहुन्थ्यो, मैले खाएको बेलामा गल्ती गरेँ अबदेखि गर्दिनँ भन्ने, फेरि एकछिनमा खाइहाल्ने, फेरि त्यसै गर्ने।
अनि फेरि अब तपाईँको यो बिचमा तपाईँको कतिवटा बच्चा छ अहिले?
तिनवटा छ म्याम।
3टा बच्चा छ।
हजुर
त्यो बच्चा पनि भयो, यसको मतलब तपाईँको बडी पनि तपाईँको कन्ट्रोलमा हुँदैन थियो भने मतलब तपाईँको इच्छा त्यस्तो भएपछि त्यो अफकोर्स उपर त्यो फिलिङ्स त आउँदैन थियो होला नि त तपाईँलाई होइन?
हजुर, थिएन म्याम,
ऊ श्रीमान भनेर त्यो श्रीमानको त्यो दर्जामा त राख्न मन लाग्दैन थियो होला नि त आफूलाई होइन?
मलाई त्यस्तो नभए पनि जबरजस्ती हुन्थ्यो म्याम, सबै जबरजस्ती, सबै कुरा मेरो इच्छा विपरीत हुन्थ्यो।
त्यो नभए
रातभरि मैले हिंसा सहनु पर्थ्यो, टर्चर सहनु
उसको कुटाइ पनि खानुपर्ने अनि फेरि उसको इच्छा पनि पुरा गर्नुपर्ने, कतिको पेनफुल हुन्थ्यो त्यो तपाईँलाई त्यो बेलामा क्या हुन्छ नि?
हजुर गर्नुपर्ने। जब उसको निट त्यो अवस्था त म्याम, त्यो आफ्नो शरीर आफ्नै होइन जस्तो, त्यो जिउँदो छु कि मरेको छु कि म कस्तो छु के छु आफूलाई नहुने के, त्यो थाहा नै नहुने त्यो अवस्थाहरू
तपाईँलाई त्यो बेलामा थाहा थियो मतलब वैवाहिक बलात्कारको मुद्दा पनि लाग्छ भन्ने कुरा थाहा थियो कि थिएन तपाईँलाई त्यो बेलामा?
त्यति बेला थाहा थिएन, पछि पछिबाट थाहा भयो। तर आफ्नै अब श्रीमानलाई के हाल्ने, आफ्नै छोराछोरीको बाउ, भोलि छोराछोरीले पनि त हिरासतमा बाउ देख्दा के भन्छ भन्ने हुन्थ्यो नि त, उनीहरूलाई नराम्रो असर पर्छ, सकेसम्म झगडा नगरौँ, मिलेर जाउँ, बालबच्चाको अगाडि झगडा नगरौँ भन्थे, तर बालबच्चाकै अगाडि पिट्थ्यो मलाई, किचकिच गरेर
तपाईँलाई आफू शोषित भइराखेको छु, म पीडामा परिराखेको छु भन्ने चाहिँ फिल हुन्थ्यो, तर कानुनी रूपमा जान तपाईँलाई मन लाग्दैन थियो।
हुन्थ्यो, तर बोल्नु सक्दैन थियो। हजुर हजुर, लाग्दैन थियो।
ओके, जब तपाईँलाई जसरी माइतीसँगको सम्बन्ध पनि तोड्नुभयो, उसलाई अब एकपल्ट एक्सक्युज दिउँ न त, त्यो दिँदाखेरि गरौँ भन्दाखेरि पनि त्यो खालको व्यवहार नपाएपछि चाहिँ फेरि माइतीसँगै कनेक्ट हुनुभयो तपाईँ?
हजुर, 1.5-2 वर्ष त्यसो लगभग 2-3 वर्ष कतिमा दाइसँग भेट भएँ।
आमालाई चाहिँ बोलाउनु भयो, बाबा आमाले चाहिँ आइज माइती भन्नुभयो। अब मैले त के भन्ने, म अब के भन्नु, मलाई अब यस्तो भएको छ भन्नु पनि सकिनँ। अनि अब माइती जाने पनि आफ्नो हिम्मत भएन, किनकि मैले त्यो दाइले त भन्नुभएको थियो नि लास्ट हो तेरो लागि यो समय भनेको, कि त्यो रोज कि हामीलाई रोज भन्ने थियो नि त। त्यो अवस्थामा मैले उसलाई रोजेको। अनि मैले माइतीलाई त कसरी भन्ने, आफ्नो पीडा सुनाउनु सकिनँ। उसले अब मैले जसलाई साथ दिएर आएँ, उसले साथ नदिएपछि मैले सुनाउनु पनि ठाउँ पनि भएन। म एकदमै एकदमै मेन्टली रूपमा म एकदमै भइसकेँ, विक भइसकेको थिएँ। अब शारीरिक रूपमा त भइसकेकै थिएँ, बच्चा पिटेर फालिदिने, बच्चा जन्माउने, मेसिन जस्तो बच्चा जन्माइदिने, उसको चाहना पुरा गरिदिनेदेखि लिएर अब उसको घर परिवार सम्हालिदिने, घर परिवारको अब काम गरिदिने, नोकर जस्तै थिएँ म। पछिबाट उसले मलाई त्यही नोकर रखेलको दर्जा दियो।
ए बोलीले पनि?
बोलीले पनि दियो, सबैको अगाडि।
त्यो बेला कतिको गाह्रो भयो
आफूलाई त्यो बेला त म्याम त्यो अवस्था अहिले यस्तो हुन्छ भन्ने नै हुँदैन, भएन क्या, हुँदैन मलाई। त्यो सोच्दाखेरि मलाई कस्तो हुन्छ, कतिसम्मको आफू चाहिँ गिरेछु त उसको मायामा, मैले उसको लागि कति चाहिँ गरेछु, अहिले मलाई यो दर्जा दियो भन्ने एकदमै पीडा थियो, एकदमै पेन हुन्थ्यो। अब अरूको अगाडि उसले इज्जत गर्नुपर्नेमा उसले यो मेरो रखेल, यो हो, यसलाई के अरे इज्जत दिनु पर्दैन भन्ने गाउँले मलाई इज्जत दिने, मेरो इमान्दारिता देखेर इज्जत दिए गाउँले होइन। उसले चाहिँ यसलाई इज्जत दिने होइन, अर्को पनि ल्याउने हो, बुहारी भन्नुपर्छ अर्कोलाई भन्ने हो, यसलाई होइन।
सिधै तपाईँको अगाडि?
मेरै अगाडि सबै समाजले त्यसो भन्ने। यसलाई अब जब झगडा गर्थ्यो नि आएर सम्झाइ बुझाइ गर्ने, यसो नगर बाबु, यसो नगर भन्नेहरूलाई पनि भन्ने, यसलाई त यो त मेरो त रखेल हो, यो त मेरो गोठाला हो, नोकर हो, मेरो घरमा यसले बसेको भाडा तिर्नुपर्छ, म मेरो घरको खाएको यसले तिर्नुपर्छ, त्यही भएर यसले काट्दैछ यो भन्ने के।
ओ my.
तर मलाई उसले एक पैसा पनि दिएको थिएन। अनि त्यो बेलामा यति बेइज्जत फिल भयो कि म्याम, त्यो रखेल जस्तो शब्द कस्तो हुन्छ त। अनि त्यस पछाडि चाहिँ र पनि मन त बाँधेरै बसेँ मेरो बच्चाहरूको लागि, मेरो बच्चाको बाउ हो, जस्तो भए पनि बाउ हो भन्ने लाग्थ्यो। अनि त्यहाँदेखि उहाँहरूले चाहिँ मेरो छोरा 1 वर्ष कति असारमा वर्ष पुग्यो, साउन भदौ 1 वर्ष 2 महिनाको हुँदाखेरि त्योभन्दा अगाडिदेखि नै मलाई टर्चर दिइराख्नुहुन्थ्यो। त्यो मलाई थाहा थिएन के भन्ने बारेमा, बिचबिचमा पक्का पक्का शब्द एक दुईवटा बोल्ने। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने तेरो कि ज्यान रहँदैन, तैँले आफ्नो ज्यान बचाउनु छ भने डिभोर्स दिनुपर्छ भन्ने के, सिधै त्यसो।
ए ओके, सिधै डिभोर्सको डिमान्ड।
हजुर त्यसो भन्ने। अनि
कारण चाहिँ किन तपाईँले सोध्नुभयो होला नि त, मैले के गलत गरेको छु?
के गरेँ भन्दाखेरि तँलाई थाहा होला, अब मलाई के थाहा त, थाहा भएदेखि त भन्नु पर्थ्यो नि त। मेरो यो होइन मान्छेबाट गल्ती हुँदैन, हुन्छ होला होइन, तर यो गल्ती यसरी सुधार्नुपर्छ है भन्ने त हुन्छ नि। मैले पनि उसको गल्ती सुधार्नुलाई मौका दिएको थिएँ। अनि किन भन्दा पनि थाहा नहुने। तर पछिबाट चाहिँ यसो बुझ्दै जाँदाखेरि उनीहरूको परिवारमा चाहिँ सल्लाह भएको रहेछ क्या, उसको दिदी आमा उसमा भाइमा चाहिँ सल्लाह भएको रहेछ, बहिनीमा चाहिँ सल्लाह भएको रहेछ, एउटा डिपेन्डेन्टमा जानु आइडी किनेर भनेर क्या। अनि त्यस पछाडि चाहिँ त्यो बिचको कुरा चाहिँ त्यस्तो रहेछ, मलाई थाहा भएन। अनि किन यसो भन्दैछ भन्दा पनि पत्ता नलाग्ने। पछि पछिबाट त सासूले पनि भन्यो यस्तो केटी पाएको छ अरे, दिदीले पाएको छ अरे हङकङमा, अब डिभोर्स दिएर उ गर्नु भनेर सासूले भन्नुभयो। म केही बोलिनँ। अनि पछि
यस्तो केटी मतलब?
अब त्यो आइडीवाला केटी,
ए ओके, छोरालाई विदेश पठाउनु लानको लागि।
हजुर पाउँदैन अचेलको समयमा आइडी किनेर केटी पाइएको छ, आफन्त हो, उसलाई त्यस्तो नराम्रो केही भन्नु हुँदैन, आफन्तमा नराम्रो नहोस् भनेर भन्ने सासूले भन्नुभयो। मैले केही भनिनँ। अनि त्यस पछाडि श्रीमानलाई ए यिनीहरूको त यस्तो रहेछ जस्तो लाग्यो। त्यस पछाडि चाहिँ यसो यो छोराले डिभोर्सको कुरा गर्नु, आमाले भन्नु यो रहेछ भन्ने लाग्यो। अनि म केही भनिनँ। अनि त्यस पछाडि पछि पछि त मलाई अनि एकदमै टर्चर दिनु थाल्नुभयो, डिभोर्स they कि त तँलाई मार्छु नै भन्ने के, सिधै मार्छु तँलाई मार्छु, त मर्नु मन छ कि तँलाई डिभोर्स दिन्छस् भन्ने।
सिधै।
अनि अब मर्नुभन्दा त मेरो त्यो 3वटा बच्चा छ, अनि त्यो 3वटा बच्चाको लागि त आमाको आवश्यकता हुन्छ, जस्तै भए पनि लाठी भए पनि बाठी भए पनि आमा भनेको आमा हो। मैले सोचेँ मेरो छोरीहरू छोराहरूको लागि म बाँच्नुपर्छ, अनि डिभोर्स दिन्छु भनेर भने। अनि सासूले पनि अनि पछिबाट सासूले नै काठमाडौँबाट पैसा पठाइदिएछ, छोरालाई दिनुभएछ होइन। अनि छोराले निकाल्यो पैसा डिभोर्सको लागि क्या, अब वकिल लाउनु पऱ्यो नि त। श्रीमान गएर बुझेर अदालतमा चाहिँ अब त्यहाँको कर्मचारी सबैलाई भनेछ यस्तो त्यस्तो हो, यसरी हामी मिलेर गर्दैछौँ, बाहिर जानुलाई भन्नुभएछ। त्यस पछाडि
तपाईँलाई पनि त्यो डिभोर्स चाहिँ सधैँभरिको लागि भनेको थियो कि मतलब सर्टेन टाइमको लागि के भनेर के कुरा भएको थियो?
थिएन, सर्टेन टाइमको लागि थियो। त्यो चाहिँ यस्तो थियो, अब म विदेश जान्छु, बाहिर जाने, त्यस पछाडि छोरीहरू पनि तान्ने अनि तँलाई पनि तान्ने भन्ने कुरा गर्नुभएको थियो।
ओके।
अनि मैले भने मलाई भन्दा पनि अब छोरीहरूको भविष्य राम्रो होस् भन्ने थियो, छोराहरूको अब हामीले त केही गरिएन, छोराछोरीको भविष्य नबिग्रोस् भन्ने थियो। अनि अब कुटपिटमै उत्रेपछि अब नकुट्ला भन्ने थिएन, नकाट्ला भन्ने थिएन म्याम। अब त्यही भएपछि डरैले पनि मैले डिभोर्स दिनुपर्ने भयो। अनि डिभोर्स दिएँ, उसले पनि लिए पछाडि अनि सँगै गयौँ सँगै आयौँ।
कानुनी रूपमै अदालतमै गएर डिभोर्स दिनुभयो।
हजुर, अदालतमा एउटै वकिलले गरिदिनु भयो, यस्तो यस्तो भनेर चाहिँ पहिला नै भनिसके पछाडि 2 दिनमा नै डिभोर्स भयो। अनि आयो, अनि नभन्ने कसैलाई नभन्ने, मेरो आमालाई समेत मैले नभनेको, अनि नभन्नु कसैलाई नभन्नु, अब माइती पक्षलाई सुनायो भने त उसको अधिकार अब दिनुपर्छ भन्ने भयो। अनि उताबाट चाहिँ के भयो भने अब अहिले अंश संश केही नखोज्नु, अंशमा खुलाउनु, के अरे अंश नखोज्ने भन्नु, पछि अब परिवार हो त्यस्तो हुँदैन, घात हुँदैन। अब यहाँ अंशको लागि भागबन्ड गर्नु थाल्यो भने बाउ हङकङमा छ, त हङकङमा भएको बाउलाई झिकाउँदा ओर्दा कहिले हुन्छ, केटीले एकदमै आत्तिएको छ यहाँ ल्याउनुलाई, अब केटी आइहाल्छ, उसको टाइम मिल्दैन, बिरामी मान्छे के के भनेर भन्नुभयो। अनि डिभोर्स मिले मतमा भन्दा पनि अब मलाई त धाक धम्की देखायो नि म्याम, तँलाई कुट्छु काट्छु मार्छु नि भन्नुभएको, त्यसै भन्नुभएको
अनि त्यस्तो हुँदाखेरि यो डिभोर्स भन्ने कुरा त अन्तिम सिग्नेचर हो भन्ने तपाईँलाई त थाहा थियो होला नि होइन?
थाहा थियो एकदमै।
भोलि गएर मलाई यसले प्रब्लम पार्न सक्छ भनेर तपाईँले आफ्नो आफन्तहरूलाई माइतीहरूलाई सुनाउनु भएन?
सुनाइन, मलाई भन्नु दिएन। मैले अब भनौँ भनेदेखि अब माइती र उस पक्षमा अब नराम्रो झन् साह्रै नराम्रो पहिला एकचोटि भइसकेको छ, फेरि पनि हुन्छ भनेर भनिनँ म्याम। तर म रातभरि सुत्नु सकिनँ, दिनभरि काम गर्नु सकिनँ त्यो कुराले के। अब डिभोर्स दिनुपर्छ, डिभोर्स जस्तो कुरा त अब अन्तिम विकल्प हो। अनि दिनु मलाई एकदमै तनाव परेको थियो। अनि उसले गएर चाहिँ अब त्यसो गरेर अब धाक धम्कीमै भनौँ न, अब मलाई डिभोर्स गरायो। अनि आयो, अनि त्यसको 4-5 महिना पछाडि अब उसले चाहिँ त्यसरी बाहिर ननिकाल्ने, कसैलाई नभन्ने भनेको थियो। फेरि 5 महिना 4 महिना पछाडि उसले मलाई फेरि घरबाट निकालिदियो क्या। रातभरि त्यस्तै झगडा गरेको गरेको, खाएको खाएको गर्ने, झगडा गरेको गरेको गर्ने, मलाई घरबाट निकालिदियो। अब जलाउनु थाल्यो, कपडा जलाउनु थाल्यो।
तपाईँकै आँखा अगाडि
मेरो आँखा अगाडि केही नराख्ने म्याम। मसँग त फोटो छ, उसले मेरो कागज भिडियो छ, कागजपत्र जलाएको, मेरो जुत्ता चप्पल कपडा सबै जलाएकोहरू छ, पुरा त खिच्नु छैन।
किन जलाएको चाहिँ किन?
यसको केही पनि नराख्ने, यो मऱ्यो भनेर शङ्ख राति साँझमा शङ्ख बजाउने, यो मरेको मलाई मने भन्थ्यो उसले, मने मरेको भन्दै शङ्ख बजाउने, छोरालाई पनि त्यस्तै सिकाउने, छोरीलाई पनि त्यस्तै सिकाउने।
ओहो।
अनि त्यस पछाडि त्यो जलायो, मेरो कपडाहरू जलाउँथ्यो। मैले एक अलिकति क्लिप चाहिँ भिडियो खिचेर राखेको छु त्यो चाहिँ। अनि उसले त्यसो गर्यो। त्यस पछाडि मैले कहाँ पुगेको थिएँ भन्ने कुरै थाहा भएन।
तपाईँलाई जब त्यो डिभोर्स गराइयो, डिभोर्स गराइसकिसकेपछि उहाँ बाहिर जानुभयो?
हजुर, त्यति बेला लगातार भएन म्याम। 4 महिना पछाडि त्यसरी मलाई बाहिर निकाल्यो घरबाट। म मेरो बहिनीको घरमा बसेँ, तल्लो घर माथिल्लो घर त्यही 2 मिनटको पनि छैन बाटो। अनि बहिनीको घरमा गएर बसिराखेँ। त्यति बेला म अनि बसिरहेको बेलामा उसले मातेर आएर फेरि त्यहाँ पनि कुटपिटै थाल्यो। यहाँ नबस, गाउँै नबस, त यो घरमा बस्ने होइन त किन बस्छस् यहाँ भन्ने। मेरो बहिनीको घर हो, के हुन्छ त बस्दा, तिम्रो घर बसेको छैन भन्दाखेरि मलाई उ गर्यो, कुटपिटमा उत्र्यो। अनि त्यस पछाडि बहिनीलाई मनपरी मेरो बहिनीलाई गाली गलोज गर्यो। अनि त्यहाँ गाउँको समाज आएर सम्झाउँदा नसके पछाडि बहिनीले पुलिस बोलाइदियो क्या। पुलिस बोलाए पछाडि मैले त भने छोड्दे अब यस्तै छ भनेर भन्दाखेरि अब सहेर बस्ने होइन, उ गर्नुपर्छ भनेको बहिनीले, कानुनी उपचार लिनुपर्छ, म सहन्न, तपाईँले सहनुभयो म सहन्न भन्नु बहिनीले। अनि त्यस पछाडि चाहिँ प्रहरी आएर र पनि काकाहरूले त कति जोगाउनु खोज्नुभयो गाउँको काकाहरूले, नगर भाइ त पटकीमा पर्छस्, बरु यो जिद्दी छोडिदे, बुहारीलाई थपक्क लगेर घर राख, यसो नगर, यत्रो छोराछोरीको बाउ आमा तिमीहरू यस्तो नगर, छोराछोरीको भोलि के अरे भविष्य बर्बाद हुन्छ, यो बुहारीले नगरेको हामीले देखेको भएदेखि त लो बुहारी उस्तो छ भन्नुहुन्थ्यो। गाउँघरमादेखि लिएर समाजदेखि लिएर सबै घर धन्दा सबै उ गरेको छ, उसले आफ्नो लागि छोराछोरीको लागि आफै कमाएर गरेको छ। म जाँडरक्सी पनि पकाउँथेँ, रातको 9, 10, 10, 12 बजीसम्म छोराछोरी ढाडमा च्यापेर पकाउँथेँ। 2-3 वटा सुँगुर पालेको थियो, 8-9 वटा बाख्रा थियो, भैँसी दुहुना भैँसी थियो। अनि दुईवटा बच्चालाई स्कुल लानु ल्याउनु, खाजा पुऱ्याउनु जानु पर्थ्यो, घरको काम गर्नु पर्थ्यो, अब पसल थियो, यसो सानोतिनो गरेको थियो, त्यो पनि नराख्नु नदिने, फालिदिइहाल्ने कि त खाइदिने कि पोखिदिने गरिदिने क्या। अनि त्यस पछाडि र पनि उ गरे पछाडि बहिनीले लग्यो, प्रहरीमा लग्यो, राति आएर लग्यो प्रहरीले। अनि भोलिपल्ट गाउँघरकै काकाहरूले भन्नुभयो मिल्नुपर्छ, यसरी हुँदैन भन्नुभयो। अनि म त केही सोच्नु सकेको थिइनँ, म नबोली बसिराखेँ। अनि बहिनीले भन्यो यसरी बसिराख्ने कि आफ्नो अधिकार खोज्ने कि के ऊ छ विचार भन्यो। अनि म केही बोलिनँ। अनि बहिनीले लिएरै गयो ल हिँड भनेर लग्यो मलाई, पुलिस थाना लग्यो। अनि उनीहरू त्यहाँभित्र निकालेर धेरै भयो, त्यहाँ छलफल धेरै भयो, यस्तो किन गरिस् उस्तो भनेर भन्दाखेरि खाएको र पनि उसले स्वीकार्नु सकेन, मलाई किन पुलिसमा ल्याइस् भन्ने क्या, मैले गल्ती गरेँ भन्ने उसले भन्दैन भन्ने। अनि त्यस पछाडि बल्ल बल्ल समाज भएर सम्झाइ बुझाइ गरेर अनि साली भेनाको त्यहाँ केस मिलाएर यसरी गाली गलौज नगर्ने भनेर चाहिँ मिलाइयो म्याम। त्यस पछाडि मेरै बहिनीले भन्यो मेरो नानालाई यस्तो अन्याय परेको छ, भेनाले धाक धम्की दिएर डिभोर्स गराएको छ, अहिले घरबाट निकाल्दैछ, अब मेरो नाना चाहिँ कहाँ गएर बस्छ त भन्ने कुरा गर्दाखेरि समाज र माइती पक्ष भएर फेरि अब वकिललाई कागज लेख्न लाउनु भयो। त्यहाँको अलिक जान्ने बुझ्ने राजनीतिज्ञ भाइहरू काकाहरू भएर चाहिँ उहाँहरूले भन्नुभयो हामीलाई पटक पटक नाताको अगाडि लाज मर्दो भयो, हामीले यसो गरेर हुँदैन, हाम्रो बुहारी हामीलाई माया छ, हामीले यसो गर्नु मिल्दैन नै, गर्नु हुँदैन, गर्दैनौँ पनि भनेर माइती पक्षलाई पनि माफी माग्नुभयो उहाँहरूले।
सासु ससुराहरूले पनि?
सासु ससुरा हुनुहुन्न थियो, गाउँको काकाहरू हजुर भाइहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्नुभयो।
ए गाउँको काकाहरूले, ओके।
अनि वकिललाई सोध्नुभयो, डिभोर्स गराइदिने वकिललाई सोध्नुभयो के कसो हो त डिभोर्स हामीले क्यान्सल गराउँदा के गर्नुपर्छ भनेर वकिललाई सोद्धा वकिलले चाहिँ केही गर्नु पर्दैन यहाँ, तपाईँहरूको गएर वडामा बिहे दर्ता गर्नु भनेर भन्नु। अनि त्यसो भएदेखि ल त्यसै गरौँ भनेर भाइहरूले भन्यो। अनि त्यस पछाडि बिहे दर्ता गर्नुलाई फोटो खिचियो, दुईजनाको फोटो खिच्नुलाई फोटो खिच्यौँ। अनि वकिलले एउटा पेपर बनाइदिनु भयो, यो बाहिरी हामी वैदेशिक रोजगारीको लागि मात्रै गरेको हो डिभोर्स हो, नक्कली हो सक्कली होइन, हामी लोग्ने स्वास्नी श्रीमान श्रीमती सँगै बस्ने, छोराछोरीको लालन पालन गर्ने, अब उसको जे जति कमाइ हुन्छ मेरो अधिकार लाग्ने भनेर चाहिँ पेपर बनाइ उसैले भन्यो म जे जति छ मेरो उसलाई दिन्छु, म गर्दिनँ अबदेखि यस्तो, मेरो छोराछोरी छ म सुध्रिन्छु भनेर फेरि भन्यो। अनि पेपर बनाइयो। अनि उताको पक्ष माइती पक्ष र गाउँले पक्ष मिलेर साइन सबैको गरेर नागरिकता नम्बर राखेर एउटा पेपर बनाइयो म्याम। अनि त्यस पछाडि आएर फेरि माइती पक्ष र फेरि गाउँले पक्ष समाजहरू भएर फेरि कन्ट्याक्टमा रहिरहे, बिहे दर्ता गऱ्यो गरेन हाम्रो बहिनीको भनेर उताबाट आउँदाखेरि गर्छ गर्छ भनेर अनि गर्नु गयौँ, दुईजना गयौँ। अब उनीहरूको मेले महत्त्व थियो अथवा के थियो थाहा भएन म्याम त्यो त। अब त्यो उसले दर्ता नम्बर पनि के राखिदियो, अनि दर्ता मिति चाहिँ अब पुरानै, अब जस्तै 68 सालमा हाम्रो बिहे भएको भने त्यही 68 साल राखिदिएर दुईवटा मिति राखिदिनु भएछ, 68 सालमा बिहे भएको र फेरि त्यो 78 सालमा 10 वर्ष पछाडि फेरि बिहे दर्ता गरेको चाहिँ दुईवटा मिति राखिदिनु भएछ, अगाडि र पछाडिको। अनि अहिले वकिलले त्यो नमिल्ने भन्ने खालको कुरा चाहिँ उताको वकिलले चाहिँ गरिराख्नु भएको रहेछ।
ए ओके।
अनि र पनि म्याम अब त्यस पछाडि ऊ कति पोहोरको मङ्सिरको 18 गते गएको हङकङ यहाँबाट ऊ चाहिँ
सहमतिमै सल्लाहले जानुभयो।
बिहे गरेको त मलाई थाहा भएन, आएर बिहे गर्नुभयो अरे केटीसँग, अब देखाउनु पऱ्यो नि त, नक्कली बिहे भए पनि देखाउनु पऱ्यो, खाएको डुलेको बसेको अब धेरै ठाउँमा देखाउनु पर्छ अरे, होटलमा हिँडेको बसेको पनि देखाउनु पर्छ अरे। अनि उहाँहरू के के गर्नु काठमाडौँ मलाई थाहा भएन, अब यस्तो हो भन्ने चाहिँ भन्नुहुन्थ्यो, हो भने मैले त अब सोझो मान्छे होला भने। अनि त्यस पछाडि पोहोरको मङ्सिरको 18 गते यहाँबाट जानुभयो उहाँ। त्यति बेला चाहिँ मलाई पनि लिएर आएको। उहाँले चाहिँ के भनेर भने हिँड छोराछोरीको सबैको डिएनए, मेरो छोराछोरी होइन भन्ने क्या, मेरो छोराछोरी होइन भन्ने, त्यसै भनेर डाइरेक्ट भन्ने, यस यिनीहरूको डिएनए गर्छु अनि थाहा हुन्छ भन्ने। अनि मैले के भने मेरो पनि शर्त हुन्छ डिएनए गर्ने भए, आफ्नो छोराछोरी आफ्नो रगत चिन्दैन भनेदेखि म स्वार्थ मेरो पनि शर्त हुनुपर्छ, आफ्नो स्वार्थमा मात्रै हुँदैन, मेरो पनि शर्त हुनुपर्छ भने। तेरो शर्त के हो भन्ने कुरा भयो भने मैले अब मेरो अब नेगेटिभ निस्क्यो भने त म पर भइहालेँ, मैले अरूसँग त्यस्तो गरेको रहेछ भनेदेखि भइहालेँ। अब तपाईँ बाहेक मैले त्यस्तो थिएछ भनेदेखि मेरो देखिन्छ होला, नभएदेखि लो मैले के अरे मेडिकल टेस्ट पनि गरौँ भने लो मेडिकल टेस्ट गरौँ, तपाईँलाई त्यस्तो शङ्का लाग्छ भने निस्किन्छ होला नि त, अहिले प्रविधिहरू फरक अनेक अनेक छन् भनेर पनि भने। अनि लो अब डिएनए गर्ने भए छोराछोरी चाहिँ तपाईँको अब जस्तै अब पोजिटिभ निस्क्यो भनेदेखि त्यो छोराछोरीको तपाईँले छोराछोरी पनि अब मेरो होइन भनेपछि भन्नै पाउनुहुन्न, तर छोराछोरीको ऊ चाहिँ लिनुपर्छ, उनीहरूलाई लालन पालन हुनु पर्यो, भेट्नु दिन्न म त्यसो भएदेखि मैले त्यसो भने भन्दाखेरि तैँले भनेर हुन्छ भन्ने कुरा गर्ने। अनि फेरि त्यतिकै त्यतिकै जेलाउने। अनि उहाँ उड्नुभयो, 18 गते उड्नुभयो मङ्सिरको। जबदेखि उड्नुभयो उहाँले मलाई कन्ट्याक्टै गर्नु भएन, केही नै गर्नु भएन उहाँले। अब यसरी छु, यस्तो छु, यस्तो ठाउँमा छु, बच्चाहरू के छ सोध्नु भएन। अनि कान्छी छोरी चाहिँ उसको एकदमै प्यारो के, सानैदेखि कान्छी छोरीकै पालामा छोरा जन्मैनस् भनेर हेला गरेको। कान्छी छोरी फेरि एकदमै मिठो बोल्छ मेरो। अनि उसले चाहिँ त्यो छोरीलाई चाहिँ घरिघरि उमा उसको छ्यामाहरूको थ्रोबाट, मेरो बहिनीको थ्रोबाट चाहिँ बोल्थेछ। अनि मलाई त कन्ट्याक्टै नगरेको। मङ्सिरमा गएको, अनि खै कुन महिनामा 5-7 महिनामा होला लट्री पार्नुभयो अरे, त्यही 24 करोड कतिको पार्नु भएछ। त्यहाँदेखि झन् उहाँको अब फरक भयो। उहाँको साथीलाई भन्नुभयो अरे मलाई केटी मिलाइदिए दार्जिलिङतिरको, म तँलाई पैसा दिन्छु भन्ने कुरा गर्नुभयो। अनि उहाँको साथीले त अनि त्यस्तो पहिलादेखि सपोर्ट गर्नुहुन्थ्यो, के कारण हो यसो गर्छ तपाईँलाई भन्ने कुरा गर्थ्यो। अनि त्यसो नगर भाइ, अब तेरो छोराछोरी छ, तेरो त एकदमै राम्रो परिवार छ, त्यतिको बुझ्ने श्रीमती भएदेखि सबैको भाग्यमा भएदेखि यहाँ कस्तो कस्तो पुरुषहरू लिएर हिँड्नु पर्दैन थियो होला भन्ने कुरा गर्दाखेरि साथीलाई ब्लक गरिदिनु भयो अरे, झगडा गर्नुभयो अरे। मलाई भाउजू तैँले लैजा भन्नु चाहिँ सकेन, तर सबै कुरा भन्यो त्यसले मलाई मनपरी भन्यो, तपाईँको बारेमा झगडा भयो भन्यो। मैले भने तपाईँ झगडा नगर्नु, तपाईँहरू दाजुभाइ पनि हो, आफन्त पनि हो, साथीभाइ पनि हो, झगडा नगर्नु मेरो बारेमा, अब त्यस्तै सोध्छ त के गर्नु त भने मैले। त्यस पछाडि उसलाई पनि ब्लक हान्यो अरे। अनि मङ्सिरमा गएको, अर्को असोजमा फेरि असोजको 6 गते आएछन् आमा छोरा काठमाडौँमा आउनुभएछ। अनि मैले मेरो छ्यामा सासूले चाहिँ लाउनु भएको थियो भिडियो, नाना छोरा के के भनेर मैले गरेँ कमेन्ट, welcome mummy बुढा भने त्यस्तै गर्दाखेरि welcome to house mummy बुढा त्यस्तै मैले केही म्यासेज गरेको थिएँ, म्यासेज होइन उ गरेको, मलाई इग्नोर गर्ने कि ब्लक हानिदिने। त्यो बुढा चाहिँ मैले शब्द निकाल्नु नहुने कि ब्लक हानिदिने, अब त्यस्तै इग्नोर गर्ने हुन्थ्यो।
ओके।
मैले छोराछोरीको फोटो ट्याग गर्नु नहुने, अनि उहाँ चाहिँ सिङ्गल रहनु खोज्ने अथवा छोराछोरी पब्लिक गर्नु नखोजेको। अब एक उसले त सेक्युरिटीको हिसाबले त होला पनि होइन, तर म विवाहित भन्नु उहाँले नभन्ने केटीहरूलाई पनि रहेछ मैले थाहा पाएको अनुसार चाहिँ। अनि असोज 6 गते आउनुभयो। असोज 6 गते आएर अरूको कुराबाट सुनेको मैले, अनि भिडियो पनि देखेँ मैले। त्यो भिडियो देखेपछि अनि आएछन्, म फोन गर्छन् होला भने कति फोन गरेँ मैले, मेरो ससुरालाई पनि गरेँ, बुढी सासू 98 वर्षको बुढी सासू हुनुहुन्थ्यो मसँग। अनि उहाँले माइली फोन गर्दै म साइलासँग बोल्छु भन्नुहुन्थ्यो, कसैले फोन उठाउनु हुन्थ्यो। अनि त्यो फोन नउठाए पछाडि फोन उठाउँदैनन् भने मैले। अनि असोजमा आएको मान्छे दसैँमा पनि फोन गरेनन् कसैले, आयौँ हामी यसरी दसैँ मनाऊ यसो गर बजु छ पनि भन्नु भएन। अनि त्यस पछाडि दसैँको खै कति पछाडि मलाई तिहार आउने 5-6 दिन अगाडि मलाई श्रीमानले आइज ल भन्नुभयो। किन आउने, घरमा लथालिङ्ग छ, बस भैँसी भर्खर अब ब्याइराखेको छ भन्ने कुरा गर्दाखेरि त्यो भैँसी सैँसी छोड्यो थपक्क आइज भन्यो। अनि के को लागि रहेछ भन्दा छोरीको डिएनए गर्नु रहेछ, मेरो छोरी होइन भन्ने, छोरा होइन भन्ने। अनि ठुलो छोरीको डिएनए गर्नुलाई लानुभयो।
आए पछाडि अनि तिनटैको गर्ने भन्नुहुन्थ्यो, तिनवटाको एकचोटि पहिला यसको गर्ने, त्यस पछाडि अर्को गर्ने भन्नुभयो। ठुलो छोरीको डिएनए गर्नुभयो। अनि डिएनए गरेको भोलिपल्ट गइहाल्यो घर भन्नुभयो। अब आएको छु, आएपछि छोराछोरीसँग एक दुई दिन बस्छु भन्दा दिनु भएन, फेरि झगडै गर्ने। उहाँ र मेरो त अब उनी फरक हुन्थ्यो, उहाँ तल सेकेन्ड फ्लोरमा बस्ने, म थर्ड फ्लोरमा छोरीहरूसँग हुन्थेँ। म्यासेजमा अब कुराकानी हुँदा म्यासेजमा हुन्थ्यो। अनि हप्ता दिन चाहिँ बसेँ म काठमाडौँमा बसेँ। अनि रिपोर्ट आएर होला अब बुझ्यो होला नि त उसले पनि, अब पोजिटिभ आए पछाडि त बोल्ने कुरा भएन।
रिपोर्ट आयो डिएनए को?
अनि तिहार मान्नुलाई बसेँ म। मैले मेरो दाजुहरूलाई पनि मैले झरेको छु भनिनँ, मेरो दाइहरू पनि यतै हुनुहुन्छ, मैले झरेँ पनि भनिनँ, म झरेको छु भनिनँ।
ओके।
अनि मैले त मेरो के सोचेँ भने म मेरो परिवारसँग अब खुसी भएर खुसी साट्न चाहन्थेँ नि त। अब कति वर्ष सँगै भेटेको, सँगै भएको मान्छे, अनि सँगै बस्छु खुसी हुन्छु छोराछोरीसँग भन्ने थियो। तिहारमा उहाँहरूले के गर्नुभयो भने मेरो श्रीमानले चाहिँ अब मैले चाहिँ के भने मसँग त अब मसँग हुन्थ्यो होला एक दुई पैसा त हुन्थ्यो होला, मेरो अब गाउँमा छरिएको पैसाहरू हुन्थ्यो, पसलकोहरू उठेको थिएन। अनि आजको भोलि आइज भनेपछि कहाँबाट ल्याउने, अनि मसँग थिएन, आउने खर्च पनि भएन। अनि मैले श्रीमानलाई टिका लाउने पैसा दिनु भनेर माग्दाखेरि भाइलाई ए सोनामे, उसको भाइको नाम सोनाम हो, ए सोनामे यसलाई 300 पैसा दिए भने क्या मलाई। अनि किन 300, ए 300 के को लागि दाइ भनेर भने, यसलाई दिएन, यसको त्यति औकात त्यति हो भने क्या मलाई। अनि त्यति भने पछाडि भाइ त्यसो भन्यो, अनि मैले भने के त 300ले के चक्लेट खाने भनेर उसको भाइको अगाडि त्यसो भनेपछि भाइ कालो भयो क्या, मैले त्यति शब्द फर्काएपछि भाइ कालो भयो, बोलेन। अनि त्यस पछाडि तैँले यो घरमा टिका लाउनु, मैले त भने छोरी चेलीलाई टिका लाउनु परेन मैले चाहिँ भन्दाखेरि तँ यो घरको होस् र टिका लाउनुलाई, उनीहरूको त कुरा भइसकेको रहेछ, मलाई निकाल्ने कुरा भइसकेको छ, परिवारमा त सबैको सल्लाह भएको थिएछ।
ओ।
अनि मलाई त एउटा मोहडा बनाएर गाउँमा राखेको रहेछ बजु सासू भइन्जेललाई। अनि त्यहाँदेखि टिका लाउँदा यस्तो गर्यो मलाई, अब सबै ऊ म त श्रीमानसँग हुनुपर्ने मान्छे, श्रीमान, श्रीमानको भाइ, मेरो देवार, अनि फेरि छामाको छोरा दुईवटा, मामाको छोरा, लास्टमा मलाई टिका लाउने क्या। अन्तिममा म सबैभन्दा पछि मलाई बल्ल टिका लगाइदियो, त्यो लगाइदियो।
ओ।
अनि त्यस पछाडि र पनि अब परिवारमा झगडा त कसैले चाहँदैन म्याम, राम्रो होस्, आफ्नो परिवार राम्रो होस्, कोहीसँग झगडा हुनु नपरोस् भन्ने हुन्थ्यो, नराम्रो नहोस् भनेर। अनि म नबोली बसेँ। अनि फेरि मेरो फेरि बाथको पनि रोग छ म्याम, मलाई रोग दियो, अब ढाडको समस्या छ, ढाडको अपरेसन गर्नुपर्छ, कम्मरको हड्डी पछाडि सरेको छ भनेर उमै भन्नुभएको छ, के अरे बिएनबी हस्पिटलको डक्टरले भन्नुभएको छ, बाथ छ, थाइरोइड छ। अनि मैले बाथको चेक गरेँ, अनि मेरो चेक गरेँ औषधि लिएँ, तर मेरो रिपोर्ट आएको थिएन। अनि त्यो चेक गर्नुसाथ भोलिपल्ट मलाई टिकट होइन, मैले अपोइन्टमेन्ट लिएको थिएँ चेक गर्नु भनेर, त्योभन्दा अघिल्लो दिनै टिकट काटिदिइहाल्नु भएछ मलाई श्रीमानले। अनि मैले कतै पनि चेक गर्नु पाइनँ, जान्छु भन्दा दिनु भएन।
अनि त्यो तिहारको बेलामा तपाईँलाई खर्च चाहिँ दिनुभयो उहाँले?
अनि म
टिका लाउनुलाई पछि पैसा चाहिँ दिनुभयो?
पछिबाट 5000 दिनुभयो, नहुने कुरा कसैले गर्नु हुँदैन, 5000 दिनुभयो।
ओके। त्यो डिएनए को कुरा निस्केन त्यो पछाडि?
निस्केन। त्यस पछाडि के भयो भनेदेखि लो कहिले आउँछ गरौँ भन्दाखेरि त किन जान्ने हुन्छस्, सबै म छु, त जान्ने नहो, तेरो अब आउँछ परीक्षा, तेरो अग्नि परीक्षा हो यो, त बाँच्छस् कि मर्छस् त्यति बेला थाहा हुन्छ भन्ने क्या।
ओहो।
अनि ल ल मैले गलत गरेको रहेछु भनेदेखि म तयार छु, भोग्नु तयार छु, मैले गलत गरेको छैन, म भोग्नु तयार छैन, मैले त्यही भनेँ। अनि बुझ्यो होला नि पछिबाट, अब रिपोर्ट आयो होला, बुझ्यो होला, पोजिटिभ आएपछि बोल्ने कुरा भएन। अनि त्यहाँदेखि म गाउँ गएँ। गाउँ गए पछाडि म गएको 10-15 दिन पछाडि फेरि श्रीमान आउनुभएछ गाउँ। अब 1-1.5 महिना गाउँ नआएको मान्छे, उनीहरू काठमाडौँमा बस्ने मान्छे आउनुभएछ। त्यस पछाडि आएको बाटैमा मातेर आएको क्या, बाटैमा मातेर आएको, बियरहरूको कार्टुन, रक्सीको कार्टुन बोकेर आएको क्या पुरै, गाउँको त्यहाँ बहिनीहरूलाई बोकाएर ल्याइराखेको, मातेर पुरै। अनि गाउँको मान्छे बोलाएर अब जसलाई पनि खुसी त हुन्छ, सँगै आउँदाखेरि बस्ने कुरा हुन्छ, मातेर अनि कराएको कराएको यो यस्तो त्यो त्यस्तो भनेर मलाई उ गरे गरे के मान्छेको अगाडि मलाई अब निच देखाउने कुरा गर्ने। अनि सम्झाउनुहुन्थ्यो बाजेहरू, गाउँको बाजेहरू, काकाहरू, भाइहरूले चाहिँ यस्तो भन्नु हुँदैन भनेर सम्झाउँदाखेरि उल्टै उनीहरूसँग लाग्ने। अनि पछि पछि त अनि यो त हामीपट्टि नै लाग्ने रहेछ भनेर चाहिँ उहाँले कम कम गरिसक्नु भएको थियो। तर उहाँ नखाएको बेला चाहिँ धेरै सम्झाउनुहुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ भन्थ्यो अरे मैले नगर्नुपर्ने काम गरेँ भन्ने अरे, कहिलेकाहीँ चाहिँ यसलाई निकाल्छु भन्ने अरे। अनि के भन्नुभएछ भने भएछ होइन, सँगै त्यहाँ समाज हुँदैन, के भन्नुभयो भने हाम्रो परिवारमा ऊ भइसकेको छ, सल्लाह भएको छ, यसलाई निकाल्ने भनेर आएको, मैले भाकल गरेको छु, 8वटा पाठा भाकल गरेको छु देवीलाई, यसलाई घरबाट निकाल्नु पाऊँ भनेर भन्नुभयो।
Oh my God.
अनि त्यस पछाडि अहिले त्यो मलाई घरबाट निकाल्नुभयो। जब अब मेरो 16-17 कति गते आउनुभयो गाउँ, एक कोरो मातेको मातेकै म यसलाई घरबाट ननिकालेसम्म म भातै खान्न भन्ने, खाँदैन खाने। अनि मसँग झगडा गरेको गरेकै नराम्रो मुखले भन्दा अब जाकी जा खेदेको खेदे गर्ने मलाई। म नगए पछाडि एक दिन के भन्नु भने बिहान उठेर अब जान त, त पनि नगएको माइत नगएको धेरै भयो, दुःख गरिस् यो घरमा धेरै, जान त माइत, एक दुई दिन बसेर आइज, कति बस्छस् बस, तेरो खुसीले बसेर आइज, आराम गरेर आइज, त पनि यहाँ कति दुःख गर्छस् भनेर भने कि उसले चाहिँ त्यति भएपछि त यो मान्छ भन्ने सोचेछ क्या। अनि मेरो पनि इज्जतको सवाल भयो, मैले मान्छेको अगाडि बोलिहालेँ यसलाई निकाल्छु घरबाट भनेर, जा माइत गएर एक दुई दिन बस अनि आइज भन्नुभयो क्या। म पनि लाटो मान्छे हो त, मेरो बुढाको इज्जत भने। अनि ठिकै छ, तपाईँको इज्जतको लागि भन्नुहुन्छ भने म तैँले त्यति गरिस् भने जे भन्छस् म त्यही गर्छु भन्नुभयो क्या। मलाई केही गर्नु पर्दैन, मेरो छोराछोरीसँग नछुटाइदिनु, मेरो रोगहरू तपाईँलाई थाहा छ, बारम्बार भन्नु पर्दैन, मेरो रोगहरू मलाई उपचार गरिदिनुहोस्, म मेरो छोराछोरीसँग सँगै बस्छु भन्ने भने। ल जा, म सबै गर्छु तँलाई, जा माइत गएर आइज, कति दिन बस्छस् आइज भन्नु। अनि बज्यू सासू 98 वर्षको बज्यू सासू हुनुहुन्थ्यो, माइत जाने भनेको सुन्नुभएछ, त्यति कान नसुन्नुहुन्थ्यो। अनि अब माइत गरे त आउँदैन भन्ने भएछ। बज्यू सासू रुनुभयो, नजा, तँ त यो घरको बुहारी हो, त दुःख गरेर ल्याएको हामीले, तेरो बाजेले धेरै मन पराएर ल्याएको तँलाई, केटी हेर्नु गयो तेरो बाजे, ए तेरो बुढा हेर्दाखेरि कस्तो छ केटी भन्दाखेरि भन्यो अरे काली काली अग्ली छ, पढे लेखेकी छ भनेर भनेछ।
बिचरा।
अनि बाजेले मन पराएर ल्याएको केटी हो तँलाई, केही गरे पनि तैँले घरमा छोड्नु पर्दैन, तेरो छोराछोरीको बिहे कार्य गर्नुपर्छ यहाँ, त त यही घरको बुहारी, त्यसले 7वटा ल्याओस् न 10वटा ल्याओस्, हिम्मतवाला छ भने 12वटा ल्याओस्, तर त यो घरदेखि निस्किनु हुँदैन, म यसलाई लगेर ठिङ्ग्रे हाल्छु भन्नुहुन्थ्यो क्या।
कठाइ उहाँले चाहिँ माया गर्नुहुँदो रहेछ है तपाईँलाई?
हजुर, बाजे ससुरा धेरै माया गर्नुहुन्थ्यो मलाई, पहिला खस्नुभयो उहाँ। अनि उहाँले त के भन्नुहुन्थ्यो भने, तैँले अर्काको छुरी लिएर रुवाइस् नाति, मलाई पनि सँगसँगै आँसु आउँछ, यसो नगर, अनि त्यसो गर्छस् भने किन ल्याइस्, यति सोझी छ, यस्तो गरिराखेको छ घरमा, किन यसो गर्छस् भन्नुहुन्थ्यो क्या, रुन्नुहुन्थ्यो बाजे पनि। अनि बज्यूले त्यसरी भनेर जानु दिनु भएन मलाई। मैले भने होइन सल्लाहले गएको बज्यू, म आइहाल्छु गोगो, हाम्रो चामलिङ भाषामा गोगो भन्छ, अनि म आइहाल्छु, आज जान्छु, शुक्रबार गएँ, अनि शनिबार बसेर आइतबार आउँछु बिहानै गाडीमा भने क्या। अनि शुक्रबार बेलुकाको गाडीमा जान्छु, शनिबार बसेर आइतबार बिहानै आउँछु, अनि भोलिको गाडी बिहानकोमा आयो भने अब बेलुका पुग्छु, भोलि बिहान कति बेला उठ्नु साथ हिँड्नुपर्छ, म पर्सि आइहाल्छु भने। त नजा नानी, त आउँदैनस्, नजा, मेरो छोरालाई कुल जिते भने मेरो कुलमा जन्मेको छोरा नाति कुल जिते लिएर नजा भन्दै रुनुभयो, झुन्डेको झुन्डेको गर्नुभयो। अनि त्यस पछाडि मैले भने म एकैचोटि गएको होइन, म आउँछु, तपाईँको नातिसँग सल्लाह भएको हो भने। होइन होला, त त गएर अब माइतमै बस्छस् होला, माइतीमा गएर नसुना यो कुरा भन्नुभयो। सुनाउँदिनँ, किन सुनाउने मैले भने। नजा कि नजा भन्नुभयो, म आइहाल्छु, नकराउनु, आइहाल्छु म भने। त्यसो भएदेखि त पर्सि 11 बजी आउँछस् होइन भन्नुभयो क्या। आउँछु म 11 बजी आइपुग्छु भने। आइ पनि पुगेको थियो होला, तर म बजार पसेँ, दिक्तेल बजार चाहिँ त्यहाँको नजिक बजार हो, त्यहाँ पसेर अनि मैले सामानहरू किनेर आउँदा 12 साढे भएको थियो होला। उहाँ बसेर के भैँसीको माथिल्लो खण्ड बसेर घाँस लाउँदै मलाई हेरिराख्नु हुँदो रहेछ क्या उता फर्केर, हाम्रो माइली आएन, मेरो नाति आएन भन्दै हेरिराख्नु हुँदो रहेछ रुँदै, यसो गरौँ यसले, यो पापी रहेछ मेरो नाति, मेरो बुहारीलाई यसो गरौँ भन्दै रुँदै उता फर्केर बसिराख्नु हुँदो रहेछ। अनि म आएको देखेर किन ढिलो गरिस् भनेर खुसी हुनुभयो। अनि उताबाट म यस्तो यस्तो भयो भनेर भने। अनि आएर अनि उताबाट ल्याएको सामानहरू कोसेलीहरू दिएँ। अनि गफ गर्नु खोज्नु हुँदै थियो, गफ गऱ्यो एकछिन, के कसो छ भन्नुभयो, ठिकै छ भने। अनि त्यहाँदेखि उहाँ गफ गर्नु खोज्नु हुँदै थियो, म चाहिँ कामले गर्दा हिँडेँ। अनि काम गरेँ, दिनभरि काम गरेँ। अनि साँझ परेपछि उहाँले छिट्टै ढोका लाएर सुतिहाल्नुभयो। अनि उहाँको चाहिँ फेरि के भयो भने म्याम, उहाँले चाहिँ त्यो राति नै उ भएछ कि त्यही 2-3 बजे होला उहाँको प्राण गएछ, जस्तोको तसै सुतेको मान्छे।
ए त्यो तपाईँ आएको बेलामा नै?
हजुर, मलाई नै पर्खे जस्तो भयो क्या त्यति बेला त। अनि अब त्यो हामीले उहाँहरूलाई राखिदिएको तरकारी थियो, त्यो पनि राखिदिइराखेको थियौँ, त्यो कोकुलाई भनेर राखिदिएको त्यो पनि त्यत्तिकै भयो। अनि दुध बिहानको दुध दोहेर मैले चाहिँ दिने गरेको थिएँ एक कप, अनि मैले त्यो कपमा राखिदिएँ दुध छुट्याएर, उठ्नु भएन। सधैँ उठेर बिहान राति पूजा गर्ने मान्छे त्यो दिन उठ्नु भएन। अनि म चाहिँ किन उठ्नु भएन भनेर कोकु कोकु गरेर बोलाएँ, ढोका खोल्दा पनि भएन, ढोका बन्द थियो, झ्यालबाट बोलाएँ भएन। अनि भरे सबै ढोका फुटाएर हेर्दाखेरि त सकिसक्नु भएको थियो उहाँ, कक्रक्क परिराख्यो,
त्यो पछाडि के भयो? जस्तो तपाईँलाई माया गर्ने हजुरआमा पनि बित्नु भएछ होइन?
उहाँ बित्नु भयो। त्यस पछाडि चाहिँ अब सबै भएपछि सासूहरू काठमाडौँबाट आउनुभयो, सबै उ भएर चाहिँ उहाँलाई सद्गत गरियो। त्यो दिनको दिनमा सद्गत गरे पछाडि अनि अब दिनभरि त्यस्तो भयो, मलामीहरूलाई खुवाउने पिलाउने भयो।
हजुर।
त्यस पछाडि साँझ परे पछाडि मेरो श्रीमान चाहिँ मात्दै झन् झन् मात्दै गए पछाडि घरमा कराउने बिगार गर्ने, अब रातभरि टर्चर गर्नुभयो आमा बाउलाई पनि। मेरो अब उहाँको चाहिँ के मनसाय थियो भने मैले मेरो आमा बाउलाई टर्चर गरेँ भनेदेखि यसले त मेरो बाबुआमालाई पनि माया गर्छ, अनि मैले त्यो टर्चर गरे पछाडि आमा बाउले भनेपछि निस्किन्छ भन्ने सोच थियो होला सायद। अनि त्यस पछाडि रातैभरि के, अनि मैले त त्यो देख्न सकिनँ, मेरो ससुरा बिचरा सोझो हुनुहुन्छ, अनि बसिराख्नु हुने, केही भन्नु भएन। अनि मेरो श्रीमान चाहिँ आएर 3 बजेतिर चाहिँ मलाई निस्की घरबाट भन्नुभयो।
राति?
हजुर बिहान, हजुर।
बिहानको 3 बजे?
त्यसो भने पछाडि किन निस्किने म भने, अनि त अब यो को होइनस्, तेरो के अधिकार छ, म पुलिस लिएर ल्याउँछु, म वकिल ल्याउँछु, मसँग पैसा छ, म जे पनि गर्छु भन्नुभयो। गर्नु के गर्नु मन छ गर्नु, मेरो पनि समाज छ, मसँग पैसा सम्पत्ति छैन होला, समाज छ मेरो, मैले समाज कमाएको छु, इष्टमित्र कमाएको छु, बोल्ला नि त तिमीले कतिसम्म गर्यौ भन्ने कुरा भने। त्यति गरे पछाडि अनि अब सकिनँ भनेपछि चाहिँ दिक्तेल जानुभयो बजार, अनि घरमा बिगार गरेर राखेर हिँड्नुभयो फेरि, त्यहाँ पनि टुटाउने फुटाउने गरेर राखेर हिँड्नुभयो।
के बिगार भनेको के को? ए ओके।
अनि जे सामान थियो मेरो त केही पनि नराख्ने, माइतीबाट आएको पनि सामान फालिदिइहाल्ने, अब उताबाट लिएको माइतीहरूले लिएको थियो कि चिसोहरू, त्यो पनि फालिदिनु भयो। अनि त्यसपछि जानुभयो उहाँले। अनि उहाँबाट फोन गरेर भाइ, उसको भाइको नाम चाहिँ सोनाम राई हो, उसले चाहिँ भाउजू दाइले यसो यसो भन्दैछ, घरमा नराख्नु, नभएदेखि म आउँदैन भन्दैछ, अब हजुर निस्किदिनु पऱ्यो घरबाट भन्यो।
भाइले पनि कति वर्षको भाइ?
हजुर भाइ त मभन्दा 2-3 वर्ष जेठो हुनुहुन्छ, 40-41 वर्ष पुगिसक्यो।
अनि सबै कुरा उहाँले देख्नु भएको होइन र?
उहाँ अब के उहाँहरूको पक्षबाट के सुनाउनु भयो, तर मैले भोगेको पक्ष उहाँहरूले देख्नुभयो भएन, प्रायः बाहिर बसिराख्ने मान्छे।
ए अँ।
अनि मैले पनि भाइको अब देवर त अब त्यस्तो मिठो बोल्ने मान्छे, सायद देश विदेश गरेको, मलाई बुझ्नुहुन्छ होला भने क्या। अनि हजुर निस्किदिनु पर्यो, अब त्यति सहयोग गरिदिनु भनेर भन्यो, माइती गइदिनु भन्नुभयो। माइती त हिजो गएर आएको छु भाइ, म के भनेर कुन मुख लिएर जाने, म के भनेर जाने, अघि दाइहरू आउनुभएको छ, मलाई आएर जानुभयो, म के भनेर जाने फेरि भने, जसरी हुन्छ कुरा मिलाएर जानुहोस् भन्नुभयो। अब म त्यति कुरा मिलाउनु जान्ने भएदेखि त म के के गर्थेँ होला, म जान्न भाइ, म जान्न, केही कारणले म झगडा गरेर चाहिँ जान्न, माइती जान्न भने, म कहिले पनि गएको छुइनँ, जान्न, बरु उसँग झगडा गर्छु, के गर्नुपर्छ बस्छु, म यहीँ बस्छु, के गर्छ कुट्छ मार्छ मारोस्, म यहीँ बस्छु भने। भाउजू यसो नगरिदिनुहोस् भनेर रुयो भाइ, देवर के मेरो देवर, नगरिदिनुहोस्, दाइ पनि मूर्ख भयो, हजुर मूर्ख नभइदिनु, अब हजुरको लागि म के गर्नुपर्छ सबै गर्छु भनेर भन्यो। होइन त्यो त हो, तर म हिजो माइतबाट आएको मान्छे आजै जान्छु त कसरी जान्छु त, म जान्न भने। अनि देवरले मलाई खुट्टा ढोङ्ला चाहिँ गर्यो, अनि रुई कराई गर्यो, गइदिनु तपाईँ गइदिनु भन्यो। त्यसो भए म माइत जान्न, काठमाडौँ गएर बस्छु, मेरो छोरीहरू थियो काठमाडौँमा, नन्द बिहे गरेर दिएको नन्द छ, ऊ माइतै बस्छ, अनि म त्यहाँ गएर बस्दै गर्छु भनेर भने। होइन घर नजानु, घर गयो भने दाइ आइहाल्छ, तपाईँ सोल्टिनीहरूकोमा गएर बस्नु भने, मेरो बहिनीहरूको रुम यता लोकन्थलीमा थियो, त्यहाँ जानु भन्नु। अनि त्यसो भन्दाखेरि मेरो दाइहरूले थाहा पाउनुहुन्छ, त्यहाँ दाइहरू हुनुहुन्छ, बहिनीहरूले भन्छ कसरी म फेरि त्यहाँ जाने, म जान्न भने। जानु कि जानु, जसरी हुन्छ जानु, म सोल्टीहरूसँग कुरा गर्छु भन्नु।
अनि त्यसो भए आजै कुरा गर्नु, उहाँसँग अहिले कुरा गर्नु, यसरी भयो म पठाउँदैछु भन्नु भन्दाखेरि होइन दाइ भाइ मिलेर खेद्यो भन्ने हुन्छ, म उहाँको जानुहोस् अनि म कुरा गर्छु सोल्टीहरूसँग भन्यो देवरले। अनि उनीहरूले नै गाडी भनिदियो, रिजर्भमा गाडी भनिदियो। मैले कपडा भर्खरै भिजाएको थिएँ, धोएर त्यत्तिकै के चिसो कपडा बोकेर हिँडेँ म।
हजुरआमा डेथ भएको जुठो
जुठोमा। हाम्रो राईहरूको पनि चाम्लिङहरूको चाहिँ, अब म त दुमीको छोरी हो, चाम्लिङको बुहारी, त्यहाँ चाहिँ नुन तेल छुने भन्छ क्या, त्यो जुठो बारे पछाडि 3 दिन पछाडि हुन्छ। त्यो नगरिकन मलाई भोक्को मान्छे निक्लेर
त्यो बितेकै दिनमै त्यस्तो गरेको?
भोलिपल्ट बिहान हजुर।
भोलिपल्टै?
अनि त्यसो गरेर अनि त्यो भर्खरै धोएको कपडा चिसै बोकेर हिँड्नु पऱ्यो क्या। अनि त्यहाँ मलाई घरबाट निकाल्यो। मैले त मेरो छोराछोरी हुर्केको घर मलाई कति भयो होला, म निस्किँदैन भन्दा पनि मेरो सासूहरूले पनि भन्यो म छोरीसम्म मान्छु जा भनेर भगाएर पठायो। अनि समाजले त भनेको तँ नजा, तँ गइस् भने अधिकार झन् पाउँदैनस्, हामी बोलिदिन्छौँ तेरो लागि, हामी छौँ भनेर समाजले भनेको। उनीहरूले चाहिँ के भन्यो भने मलाई अरूको कुरा नसुन्नु, हामी परिवार हो, म अधिकार दिने म दिन्छु, दाइले नदिए भनेर देवरले भन्नुभयो। ठिकै छ, मेरो ससुराको अनुहार हेरेँ मैले चाहिँ माया लाग्यो मलाई, यो अवस्थामा पनि बाबालाई आमालाई सुखलाई दिनस् बस्नु भनेर भने। अनि म छोडेर हिँडेँ। त्यति बेला म हिँड्दा कोही थिएन नरुने, त्यहाँ सबै रुने रुने थियो क्या म्याम। अनि छोडेर हिँडेँ। मलाई गाडी रिजर्भमा गाडी भनिदियो, उनीहरूले नै भनिदियो। म आएँ, रातभरि गरेर आएँ। अनि बहिनीकोमा बसेँ। आएको 2 दिन कि 3 दिन पछाडि म छोरीहरू भेट्नु गएँ। कसैलाई पनि भनिनँ मैले, उनीहरूको परिवारलाई पनि भनिनँ क्या। उनीहरूले फोन कन्ट्याक्ट गरेनन्। अनि म गएँ, छोरीहरू भेट्नु गएँ। मेरो आमाज्यूहरू चाहिँ घर जानुलाई तयार रहेछ क्या, खोटाङ जानुलाई। आमाज्यू, आमाज्यूको बुढा अनि छामा सासू जानुलाई तयार रहेछ। उनीहरूले चाहिँ आमाज्यू त्यति बोल्नु मान्नु भएन। दाइले चाहिँ भन्नुभयो बहिनी आउनु भनेर। छोरीहरू भेट्नु जाँदा पनि घरमा के भन्नु भने किन भेट्नु गयो त्यहाँ छोरीहरू भन्ने कुरा गर्नु पऱ्यो घरमा चाहिँ। अनि त्यस पछाडि आएर उहाँहरूले भेट्छु, हामी भेटेर दुई पक्ष बसेर सल्लाह गरौँ, अधिकार कोही पनि अधिकार विहीन नहौँ भनेर त्यति बेला गरेको बाचाहरू उहाँहरूले एकैछिन भुल्नुभयो। अनि त्यस पछाडि आएर पनि म बोलाउनु भएन उहाँहरूले। अनि मेरै श्रीमानले भन्नुभयो आइज तँलाई के चाहिएको भनेर म्यासेज गर्नुभयो, कल गर्नु भएन, म्यासेज गर्नुभयो। मैले भने सुरुदेखि भनेको छु मलाई मेरो छोराछोरी चाहियो, म तपाईँ जिरोमा हुँदा मैले तपाईँलाई साथ दिएको मान्छे हो, मलाई ठुलो महल चाहिएन, मलाई एक डेढ तला घर दिनु, मेरो छोराछोरीको मेरो नाममा पर्दैन, मेरो छोराको नाममा राखिदिनु, मलाई चाहिएन, म बाँचिन्जेल त बस्ने हो, तपाईँकै छोराको हो त्यो भनेर भने। सोचौँला ठुलो छोरीको नाममा भए चाहिँ भने क्या उसले। फेरि परिवारमा के भयो कुरा, फेरि एकछिनमा के भन्ने, घरि त ऊ के अरे पाखा जङ्गलमा बस्नुपर्ने मान्छे सहरमा बस्छस् भन्ने, के भन्ने, एकैछिनमा किनिदिन्छु घरि दिक्तेलमा जा, दिक्तेलमा घर किनिदिन्छु भन्ने, घर रोज भन्ने, अनि फेरि घरि बाक्सिला जा, बाक्सिलामा किनिदिन्छु भनेर भन्ने। पछिबाट झेलाको झेला गऱ्यो। अनि म गएँ, अनि चुपचापै र पनि गएँ, केही भनेनन्। अनि भाइले देवरले के भन्छ कि भनेर म चाहिँ पछि लागेँ, मलाई देवरले केही भनेन क्या।
अनि तपाईँले कुरा गर्नु भएन त? तपाईँले यसो भनेर मलाई पठाउनु भएको थियो भनेर?
मैले भने भाइ के गर्ने त, अब यत्रो दिन भइसक्यो, अब म पनि आएको यत्रो दिन भयो, के गर्ने कसो गर्ने भन्दा होइन भाउजू घर परिवारको कुरा हो, म त हजुरहरूलाई खुसी देखेर नबोलेको भने। खुसी त त्यो मैले झगडा गर्नै चाहन्न थिएँ नि त, त्यो परिवारमा झगडा होस् नराम्रो होस्, अब गाउँघरमा पो झगडा देखियो त, अब सहरमा आएर सबैको अगाडि झगडा गरेर रडाको मचाएर राम्रो हुन्छ त, त्यही भएर नबोली बसेँ म। होइन भाइ त्यस्तो होइन, मैले त तपाईँ के बोल्नुहुन्छ, मेरो बारेमा केही एक्सन लिइदिनुहुन्छ कि भनेर तपाईँको वचनअनुसार म आएको मान्छे हो, मलाई गाउँबाट पनि निकालेर यस्तो गर्नुभयो, अब म सक्दिनँ भन्दाखेरि होइन भाउजू के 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 भनेर मलाई देवरले टार्यो। अनि त्यस पछाडि उहाँहरू एक दिन के भयो भने फ्यामिली फोटो खिच्ने भन्नुभयो। अनि त्यो फ्यामिलीमा अब छोरी ज्वाइँ छोराहरू अनि तलहरूको काकीहरू ससुरा सासू खिच्नुभयो। अनि अब मलाई त्यो फोटो खिच्नेमा भएन, तर उहाँहरूले मलाई परिवार मान्नुहुन्न रहेछ भन्ने त्यहाँदेखि थाहा भयो क्या। मलाई बोलाउनु भएन। जेठी आमाज्यूको छोरा ए बुढाले चाहिँ बोलाउनु भयो, आउनु भयो नि एकचोटि भन्नुभयो, बोलाउनु भएन उहाँहरूले चाहिँ। अनि परिवारदेखि बाहेकको चाहिँ उहाँहरूको परिवार पऱ्यो, म त परिनँ रहेछु भन्ने भयो। अनि उहाँहरू फेरि डुल्नु जाने भन्नुभयो, उहाँहरू हिँड्नुभयो। मैले श्रीमानलाई पनि भने के गर्ने अब, ल तपाईँहरू जानुहुने रहेछ, मलाई त भन्नु पनि भएन, अब मलाई यत्तिकै छोडेर जाने कि म के गर्ने भनेर भन्दाखेरि अब बसेर खान त बसी बसी खानु पाइस् भने भएन भन्नुभयो।
यसरी त हुँदैन, मलाई घरि कहाँ पठाउने घरि कहाँ पठाउने, न मेरो बस्नुको टुङ्गा छ, म न खानुको टुङ्गा छ, म यो छोरा यो नाबालक छोरा लिएर कति दिन अर्काको घर ढुकेर बस्ने, यो त म त कुकुर जस्तो ढुकेर बस्ने जस्तो भयो नि त, म त यो बस्दैन यस्तो खालको त हुँदैन। तपाईँलाई इच्छा छैन ठिक छ, ल नबस्नु मसँग, तपाईँ बिहे गरेर बस्नु, मलाई चाहिँ छोराछोरीसँग दिनु, मलाई एउटा ऊ चाहिन्छ घर चाहिन्छ भने मैले त्यही अडान राखेँ। छोरीहरू दिँदै दिन्न, यो छोरा जेसुकै गर नगेर हामीलाई चाहिँदैन भनेर भन्नुभयो क्या। होइन त्यसो भनेर हुँदैन, भोलिको दिनमा छोरा पनि बढ्छ, त्यसो भनेर हुँदैन, नगर्नु भन्दाखेरि जे गर्छस् गर, तेरो माइतीहरूलाई म 15-16 लाख लाएर मार्नु सक्छु, म जानु पर्दैन त्यो ठाउँमा, म आफै मान्छे ल्याएर मारिदिन्छु, मैले कति ठाउँ चिनेको छु भन्ने, गुन्डाहरू चिनेको छु भन्ने खालको कुरा गर्नुभयो। अनि त्यही कुरामा झगडा भन्दा पनि भना भन्नुभयो। त्यस पछाडि उहाँले चाहिँ मलाई यसरी घाँटीबाट दुई हातले समातेर उचाल्नुभयो क्या, तँलाई मारिदिन्छु ए भनेर उ गर्नुभयो। अनि छोरा आएर आत्तिएर छुटायो, छोरा आत्तिएपछि चाहिँ छोडिदियो। त्यस पछाडि म छोरा ल अब तैँले मारेर रहेछस् भने म छोरा टिपेर ल अब के गर्नु छ, भरे भाइसँग कुरा गर्छु, अब के के गर्ने भनेर म उठेर हिँडेँ। त्यस पछाडि देवरले फोन गर्नुभयो मलाई, भाउजू हिँड्नु भएको भनेर। गएँ भाइ, मलाई केही पनि भएन, म कति दिन अर्का घरमा बस्ने, अब के गर्ने, अब दाइहरूसँग कुरा गर्नुभयो अस्ति चाहिँ मिलाइदिन्छु भनेर, अब म यतिकै बसेर हुँदैन, के भन्नुहुन्छ भनेको, होइन बाबुजी यसो नगर्नु, दाइलाई चाहिँ पठाउने काम गरौँ, अनि बिस्तारै बिस्तारै नानीहरू हङकङ पठाउने म काम गरिहाल्छु, म त्यसको जिम्मा लिन्छु, अनि हजुरलाई पनि छोरीहरूले तान्छ भन्ने कुरा गर्यो। मलाई त्यो हङकङ जानुको त लोभ त होइन, मलाई सम्पत्तिको लोभ पनि होइन, तर मेरो अधिकार पाऊँ, म अन्यायमा नपरौँ भन्ने कुरा हो नि त, थियो नि त। मैले मेरो छोराछोरी नछुटोस् भन्ने, मेरो छोरीहरूको हरेक उनीहरूको त्यो देख्दाखेरि मेरो कान्छी छोरीले त्यो बाहिर प्रस्फुटन गर्न नसकेर बाउले के भनेर सिकाएको रहेछ भने, आमाको चाहिँ सन्तान कोही पनि नभेट्नु, मामा नभेट्नु, छ्यामा नभेट्नु, आमा नभेट्नु, आमा कुरा नगर्नु, के अरे तेरो आमाले मलाई जिरोमा झारेको छ भन्ने सिकाउनु भएको रहेछ क्या। छोरीले त्यसो भन्यो, आमा तपाईँले यसो भन्नुभयो अरे, यस्तो गर्नुभयो अरे बाबाले भनेको भन्नु। अनि कोसँग बस्नु मन छ त नानी, म बस्नु नबस्नु भन्दाखेरि तपाईँहरूको माया दुई टक्का लाग्छ, तर तपाईँहरूको झगडा देख्दा मलाई इरिटेट हुन्छ भनेर। मेरो छोरीले त्यो बाउको डरले लुकाएको होला, रोएको स्टिकर लेखेको उयो के भन्छ चिठीको खाम बनाएर म तपाईँकी शीतल, मलाई नबिर्सिनु मेरी आमा भनेर लेखेको रहेछ क्या। अनि रोएको स्टिकर, अनि त्यो पाना टुटेको त्यो हाट हुन्छ नि, उसले देखेको अनेक ठाउँमा देखेको हुन्छ, त्यो हेरेर अति धेरै रुएँ म, त्यो हेर्दै रुँदै गर्थेँ मेरो छोरीको। धेरै मिठो बोल्छ म्याम मेरो छोरी, अझै पनि कुरा गर्छ अरे मेरो आमा र बाबु गाउँमा हुनुहुन्छ, मलाई फोन गरिदिनु भन्छ अरे। म भेट्नु गएको स्कुलमा पनि दिएन मलाई क्या, स्कुलमा गएर कति धेरै रोएँ म, अर्काको अगाडि रुनु मलाई पनि मन थिएन नि, आँसु लुकाएको लुकाएको सकिनँ म्याम। अनि रुँदा रुँदा गरेर बसेँ, स्कुलमा भेट्नु नदिनु भन्यो अरे, नन्दले नदिनु भन्यो अरे। अनि त्यस पछाडि त्यहाँको म्यामहरूले दिनु भएन, मेरो छोरीहरू देखाइदिनु नि त, मलाई चिनेन छ भने ठिकै छ, चिनेछ भनेदेखि आमा हो भने चिन्दो रहेछ, चिन्छ चिन्दैन, म अरू मान्छे होइन आमा हो भन्दाखेरि पनि दिनु भएन क्या मलाई। त्यो बेला चाहिँ म आफै कसैलाई पनि भनेर गएको थिइनँ, मैले दाइहरूलाई पनि कति दुःख दिने भनेर म कसैलाई नभनिकन गएँ। अनि अब प्रहरीतिर पनि भन्नु पर्थ्यो होला कि भन्नु पर्थ्यो, अब नदिएको भएदेखि दिनुपर्छ आमा हो भन्ने हुन्थ्यो होला, कसैलाई नभनी गएँ। अनि त्यसरी दिनु भएन मलाई, रुँदा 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 गरेर फर्केर आएँ। अनि त्यस पछाडि त्यत्तिकै ऊ भयो, त्यसले छोरीहरू भेट्नुलाई कोर्टको अर्डर लिनुपर्छ भन्ने कुरा गर्नुभयो अरे, त्यहाँदेखि भेटेको छैन मेरो छोरीहरू 5-7 महिना भयो।
मेसेन्जरहरूमा फोनमा पनि कुरा हुँदैन?
सबै ब्लक, आफन्त जतिलाई पनि ब्लक गर्नु लागेको छ अरे, कोहीसँग योसँग कन्ट्याक्ट नबस्नु भनेको छ अरे।
कान्छी छोरीले चाहिँ केमा तपाईँलाई त्यो पठाएको त्यो
लेखेर चिठीको खाम बनाएर लेखेर राखेको छ उसको बुकमा क्या, मैले बुक चाहिँ उसको त्यो रुमहरू सफा गर्दाखेरि भेटेँ। अनि मम ड्याड भनेर एउटा पनि आएको रहेछ, उसले टुटेको हार्टहरू बनाएर रोएर स्टिकर बनाएको जोडेको बनाएको रहेछ क्या। उसलाई दुई पक्षकै माया छ, अनि आमापट्टि लागौँ बाउले कराउँछ, बाउपट्टि लागौँ अब के गर्नु आमा चित्त दुखाउँछ भन्ने होला नि उसको, उसले मनको कुरा बाहिर व्यक्त गर्नु सकेन, अनि उसले लेखेर त्यसरी राखेको क्या।
तपाईँले नि कुनै लिगल एक्सनहरू लिनु भएन तपाईँको आफ्नो हक अधिकारको लागि?
मैले त्यस पछाडि यस्तो भयो म्याम, अनि अब त्यसरी घरबाट निस्केँ, अनि कुरा भयो लगातार मैले देवरसँग कन्ट्याक्टमा देवरले राख्ने पछि दाइहरूसँग कुरा हो, देवर र दाइको। अनि दाइले भन्नुभयो, सोल्टी के गर्नुभएको थियो तपाईँले सुरुमा कुरा, त्यही अनुसारको गर्नुपर्छ हाम्रो बहिनीलाई, हामीलाई पनि इच्छा दिएन छुट्याएर राख्नुलाई, बहिनीहरू पछि सँगै पनि हुन सक्छन्, अहिलेको समयमा बहिनीहरूको दशाग्रह भएर हो नछुटेको, पछि सँगै हुन पनि सक्छन्, के अरे अब यतिको दिनसम्म गरिदिनु भएको छ, पछि ज्वाइँले बाउ गर्नु सक्छ, हामीलाई पनि उता छ भनेर भन्दाखेरि होइन सोल्टी अहिले यसरी अब दाइले मान्दैन के के जति भन्यो, अनि दाइ के अरे भाउजूसँगै बोल्छु भन्ने मलाई फकाउने। अनि त्यहाँदेखि चाहिँ अनि मैले भने मेरो अन्तिम विकल्प केही रहेन, मैले प्रहरीमा दिन्छु भने। त्यसो भनेपछि फोन काटेर, त्यसो भनेपछि फोन काटेर त्यहाँदेखि मसँग कन्ट्याक्ट बिन भएन। हिजोसम्म भाउजू म सबै गर्छु भन्ने मान्छेले, अनि जब मैले त प्रहरीमा सातो बाटोमा गएर के भन्यो भने मलाई यस्तो यस्तो भएको छ, अरू केस लाग्दैन भने यो के अरे रेप केसमा राखिदिनु, त्यसो भएपछि मलाई छलफलमा बोलाइदिनु भन्ने कुरा गरेर चाहिँ सातो बाटोमा गएर गऱ्यौँ। त्यस पछाडि भोलिपल्ट फोन गर्दा कसैको नउठाउने, न पुलिसको उठाउने न मेरो उठाउने, उठाएनन्। अनि त्यस पछाडि भोलि बिहान मलाई मेसेज गरेको रहेछ, मैले कल गरेको उठाएन र अनि म लयर लिएर आउँदैछु भोलि 7 बजे भने क्या। त्यसो भनेपछि अब होला नि त भन्यो पनि भयो। अनि हामी गयौँ प्रहरी उमा गयौँ सातो बाटोमा जाँदाखेरि। अनि त्यहाँदेखि म घर गएँ, मेरो छोराको कपडा छुटेको थियो। अब छोरीहरू मलाई आमालाई आफ्नो छोराछोरी लाग्छ छोड्नु। अनि त्यस पछाडि म छोराको कपडा लिनु गएँ, सासूले कराए यति धेरै, मेरो भएन तैँले यसो गरिस् त्यसो गरिस्, पुलिस थानामा दिएपछि त्यसो भन्नु देवरले मलाई घरै पस्नु दिएन, किन आएको भन्यो क्या, म बाबुको कपडा छुटेछ अनि आएको भने। अनि देवरले यसरी बाबुको कपडा हातमा लिएर यसरी दियो, म पट्टि पनि हेरेन। हिजोसम्म मलाई म्याउ म्याउ गरेर मेरो भाउजू भाउजू म सबै गरिदिन्छु भन्ने देवरले त्यो दिन मलाई के गर्यो भने त्यो बाबुको कपडा लिनु जानु पनि दिएन क्या, मलाई घरै पस्नु दिएन उनीहरूले। अनि त्यहाँदेखि जे हुन्छ अब कोर्टमा हुन्छ भनेर भनौँ, बोल्नु दिएन। त्यहाँदेखि हामीले र पनि हामीले अझै भनेको थियौँ, हामीले छलफलमा बसेर चाहिँ जाऊ, आधा घन्टा छलफलमा बसेर जाऊ भन्दा आएनन् उनीहरू। के अरे वकिल राखेको थियो घरैमा लिएर राखेर छलफल उनीहरू के के गरे होइन। त्यस पछाडि त्यहाँ एउटा उसको आफन्त पनि छ, डिएसपी छ, त्यो भाइ अब देवर साइनोलो देवर पर्नुहुन्छ, सुधीर राई भन्ने हुनुहुन्छ। अनि उहाँसँग चाहिँ परामर्श के के लिएर चाहिँ अनि त्यस पछाडि हामीले चाहिँ के भनेको थियौँ भने अन्तिम घडीसम्म हामीले बाटो हेरेको र छलफल गरेर मेरो चाहिँ अब धनजन अब केही हुन्छ सुरक्षा हुनु पर्यो, त्यतिकै त बसेर भएन। मेरो छोराको बाल अधिकार हनन भइरहेछ, उसले लाउनु खानु पाएको छैन, अब अर्काको घर कसकोमा गएर भरे खाने, कसकोमा गएर भरे खाने, त्यो त राम्रो भएन नि, माइतीहरूकोमा पनि कति दिन बस्ने, त्यो कसैलाई पनि राम्रो लाग्दैन। अनि त्यस पछाडि एयरपोर्ट गयौँ हामी, मभन्दा अगाडि उनीहरू छिरिसकेको रहेछ क्या। र पनि सबै अब भाइले, मेरो भाइले चाहिँ उता सबै उ गरेर चाहिँ इमिग्रेसनबाट पनि फिर्ता दिएको मान्छे। अनि सुधीरले चाहिँ, सुधीर भन्ने इन्सपेक्टर भाइ, डिएसपी भाइ हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभयो अरे मेरो आफ्नो हो घरको मामला हो, म मिलाउँछु भोलि आएर भन्नुभयो अरे। भोलि फेरि त्यसको भोलिपल्ट हामी गयौँ त्योमा पुलिस थानामा गयौँ, उहाँहरूले उनी गर्नु भएन। कुरा गर्दाखेरि त के भएछ भने अहिले फेरि 1 करोड मागेको थियो, 1 करोड हामी नदिने भएकोले यसो गरेको सम्पत्तिको लागि भन्ने खालको कुरा गर्नुभएछ क्या। तर त्यो कुरा त त्यो थिएन, मैले सम्पत्ति मागेको होइन, त्यो छोराछोरीको नाममा राख्थ्यो, म बस्नुको लागि चाहियो, म बाँचिन्जेल, यदि बिहे गरेनौ भने पछि सँगै हौँला बुढेसकालमा, हजुर त्यही भन्ने थियो मेरो।
माना चामल चाहियो भन्ने खालको।
अनि त्यस पछाडि चाहिँ म्याम अनि अब के गर्ने म, अब यता पनि भएन उता पनि भएन, मेरो बाल म त एक्लो भए त केही थिएन, मेरो बालबच्चा छ नि त त्यति दिनबाट, आमा हुँ। अनि मैले मेरो छोरा बोकेर खोटाङ गएँ म, केस अब लड्छु भनेर, अब पहिला बनाएको बेदर्ता थियो त्यही अनुसार म लड्छु भनेर गएँ। अनि मैले त्यहाँ खोटाङमा गएर एउटा जबरजस्ती गर्ने वैवाहिक बलात्कारमा हालेँ, अर्को माना चामल आमा छोराको लागि र अर्को के भन्छ घरेलु हिंसाकोमा हालेँ। त्यहाँदेखि र पनि उहाँहरूले पटक पटक अब उहाँबाट यता आएको त्यो चाहिँ यहाँको ललितपुरको ठेगाना पनि दिएको थियो, दुई ठाउँको दिएको थियो।
त्यहाँबाट कन्ट्याक्ट गर्दा पनि हामी लिन्न छोरा छैन के जति भनेर पछिबाट चाहिँ उहाँहरूले अब वकिल हायर गरेर खोटाङ लानुभएछ यहाँबाट नै। अनि खोटाङ गएर चाहिँ उहाँहरूले चाहिँ अब यो बिहे दर्ता चाहिँ लिगल होइन भन्ने खालको बनाउनु भयो अरे। खासमा त हामी दुईजना गएर बनाएको हो त्यसो भन्नुभएको रहेछ। अनि एयरपोर्टमा छेकथुन गर्नु खोज्यो भन्ने खालको कुरा गर्नुभयो। तर त्यो हामीले चाहिँ लास्ट मोमेन्टमा पनि आएर हामी छलफलमा बसौँ भन्ने कुरा गरेको थियौँ कि। अब त्यही हो म्याम, मैले चाहिँ अब भोग्ने कुरा भोगिहालेँ, मैले गर्ने गलत गरिहालेँ होइन। अब मैले मेरो छोराछोरी भेट्नु नपाउनु म आमा भएर, अनि मेरो छोरालाई अब अहिलेसम्म उसले खानु लाउनु केही दिएको छैन। अब उसले त हेर्नुपर्ने हो नि त।
कति वर्षको भयो बच्चा चाहिँ?
5 पुरा भएर 6मा छ म्याम अहिले।
6 वर्षको।
हजुर
ओके। अनि अहिले चाहिँ तपाईँले जस आफ्नो न्यायको लागि अदालतमा केस पनि गर्नुभएको छ?
गरेको छ म्याम।
अनि त्यसको चाहिँ केही पनि सुनवाई भएको छैन?
छैन म्याम, अब हुनेवाला चाहिँ छ भन्ने कुरा चाहिँ सुने।
कति भयो? कति भयो त्यो केस?
मैले मङ्सिरमा गरेको हो, फाइल गरेको थियो। अब यो असारमा चाहिँ अब ऊ हुन्छ भन्ने कुरा छ। अब बकपत्र के के हुन्छ त्यो मलाई त्यो सम्बन्धी केही पनि थाहा छैन। अब के के हुन्छ म्याम।
तपाईँले यो जे जति भोग्नुभयो नि होइन, यो भोगाइलाई निहालेर हेर्दाखेरि तपाईँलाई आफ्नो जीवन चाहिँ के लाग्छ?
हजुर हजुर। मेरो अब सबैको समस्या त जसलाई पनि दुःख भन्ने समस्या भन्ने हुन्छ, तर मलाई चाहिँ भोग्नुको लागि मात्रै जन्मेको हो कि जस्तो लाग्छ कि, अचम्म लाग्छ। म मेरो जिन्दगी नै मलाई अचम्म लाग्छ मलाई।
सबैभन्दा पीडाको क्षण चाहिँ कुन क्षणलाई सम्झिनुहुन्छ तपाईँ?
पीडाको क्षणहरू त धेरै छ म्याम, तर त्यो अवस्था जुन मेरो कान्छी छोरीको जन्मिने बेला थियो त्यो बेला उहाँले लगाएको वचन अनि मेरो छोरीहरूसँग म छुट्टिनु भयो।
छोरीहरू त ठुलो भइसक्यो होला नि, कति कति वर्षको छन् होला?
ठुलो छोरी 13 वर्षको छ, सानो छोरी 10 वर्षको छ।
उनीहरूसँग तपाईँले भेट्न पाउनु भएको छैन?
छैन,
कति भयो?
मैले मङ्सिरदेखि नभेटेको म्याम।
मङ्सिरदेखि।
हजुर
उनीहरूले पनि फेसबुक अथवा केही सोसल साइटबाट मेसेजहरू गर्दैन, चलाउँदैन है?
चलाउँदैन म्याम, उनीहरूलाई थाहै छैन, चलाउँदैन उनीहरूले। अब उसको परिवारले त मलाई सबैले ब्लक हानेको छ, नबोल्नु भनेर भनेको छ, र आफन्तसँग नै नबोल्नु भनेको छ अरे।
तपाईँलाई आफ्नै श्रीमानले यहाँसम्म यस्तोसम्म गर्छ भनेर सोच्नु भएको थियो कुनै बेला?
थिएन म्याम, यस्तो हुन्छ भनेर जानेको थिइनँ मैले। अब बच्चामा सुनिएको थियो नि, अब मैले सोचेको र भोगेको चाहिँ एकदमै फरक। मैले सोचेको थिएँ जीवनसाथी भनेको त हरेक कुराको दुःख सुखको सेयर हुन्छ, साथी भइन्छ भन्ने हुन्थ्यो, तर त्यो धेरै फरक हुँदो रहेछ।
हिजोको दिनमा तपाईँले लगभग कति वर्षको जर्नी हो तपाईँहरूको बिहे गरेको कति भयो?
14 पुगेर 15 लाग्यो।
14-15 वर्ष भयो है।
हजुर हजुर।
तपाईँको उहाँसँगको अलिकति दूरी बढेको भनेको कति वर्ष भयो?
दूरी त हाम्रो म्याम अब खासै त्यस्तो उ त थिएन पहिलादेखि पनि, तर अझै दूरी बढेको चाहिँ भनेको उहाँ वैदेशिक रोजगारमा गए पछाडिदेखि।
विदेशमा गएपछि लगभग कति वर्ष भयो? 1-1.5 वर्ष?
अन्तिममा चाहिँ यो 1-1.5 वर्ष भयो। बिचमा त अब आउने जाने हुन्थ्यो, भेटिरहन्थ्यो, अब झगडै गरे पनि बोलचाल हुन्थ्यो।
ओके। यो यत्रो समयसम्म त तपाईँले भन्नुभयो नि जति तपाईँलाई कुटपिट भयो, तपाईँ प्रेग्नेन्ट हुँदा कुटियो, सुत्केरी हुँदा कुटियो होइन?
अरू बेला त कति हो कति हो, तर सुत्केरी हुँदा पनि कुट्ने, प्रेग्नेन्ट हुँदा पनि त्यो पिट्ने के
त्यो सुत्केरी हुँदाखेरिको कुटाइ त झन् कहिले नबिर्सिने टाइपको हुन्छ होला है। त्यो बेलामा त तपाईँलाई स्याहार चाहिएको हुन्छ, इमोसनल भए पनि सपोर्ट चाहिएको हुन्छ होइन, तपाईँलाई पौष्टिक आहारहरू चाहिएको हुन्छ नि।
सपोर्ट चाहिन्छ।
त्यो चाहिँ उहाँले गर्नुहुन्थ्यो खानेकुराहरू त्यस्तो केही कस्तो छ के छ सोध्नुहुन्थ्यो यो खाने अथवा ऊ, किनभने त्यो बेला पोसिलो खुवाउनु पर्ने हुन्छ नि त।
नसोध्ने, सोध्नुहुन्न थियो, केही पनि सोध्नु,
त्यो कहिले तपाईँले महसुसै गर्न पाउनु भएन, श्रीमानको माया नै महसुस गर्न पाउनु भएन।
केही पनि महसुस गर्नु भएन म्याम। एउटा चाहिँ याद छ, हामी भिडियो हेर्दाखेरि फन्नी भिडियो हेर्दा चाहिँ सँगसँगै हाँस्थ्यौँ, त्यो चाहिँ याद छ मलाई, याद हुन्छ मलाई चाहिँ।
सँगै भएको बेलामा त्यो फनी भिडियो हेर्दा चाहिँ सँगै हाँस्नुहुन्थ्यो?
सँगै हाँस्दै त्यो अति धेरै हाँसेपछि रुन्थ्यो नि, त्यसलाई पागल नि भन्दै हाँसेको चाहिँ याद हुन्छ कि मलाई। अरू त त्यसले मलाई माया गरेको यादै छैन।
कहिले पनि त्यो मायाको महसुसै गर्न पाउनु भएन। त्यही पनि तपाईँले यत्रो 14-15 वर्षसम्म त उहाँलाई पर्खेर बस्नुभयो नि त होइन, उहाँको त्यो सबै कुराहरू सहेर बस्नुभयो नि त।
हजुर
अनि अहिले लास्टमा आएर चाहिँ आफ्नै श्रीमानलाई वैवाहिक बलात्कारको मुद्दा हाल्नु पर्दाखेरि चाहिँ कस्तो लाग्छ त्यो चाहिँ?
हजुर।
मलाई राम्रो त लागेको छैन, तैपनि मैले अन्याय भएँ, मैले नचाहँदा नचाहँदै गरेको सम्बन्धहरू थियो म्याम। त्यस्तो रातहरू धेरै काटेँ, दिनहरू धेरै काटेँ, अन्याय धेरै सहेँ। अन्यायमा
अहिले लास्टमा आएर चाहिँ यो हाल्नै पर्छ भन्ने तपाईँ आफैलाई आयो कि कसरी हाल्नु भयो त?
हजुर
त्यत्रो सहँदा त नहालेको मान्छे त्यो बेलामा त।
अन्तिममा चाहिँ आएर म्याम अब म यसै नहुने उसै नहुने, मैले न्याय खोज्नुपर्छ, म अन्यायमा परेँ, म आफूले आफूले अन्याय गर्दैछु भन्ने भयो, मैले हालेको
यसमा तपाईँलाई चित्त दुखाइ एक किसिमको, तपाईँले त माया गर्नुहुन्थ्यो नि त श्रीमानलाई होइन?
हजुर
अब मैले माया गरेको मान्छेलाई नि यस्तो लगाउनु पर्यो भन्ने खालको छ तपाईँलाई?
थियो। तर अब चाहिँ म्याम मलाई
के चाहनुहुन्छ अब तपाईँ श्रीमानबाट?
म श्रीमानबाट मेरो छोराछोरी चाहन्छु। मैले अब सँगै बस्नु नदिए पनि भेट्न चाहन्छु म मेरो छोराछोरी छोरीहरू भेट्न। मुख्य गरी मेरो छोराको लालन पालन चाहियो। मेरो अब मलाई त अब म रोगी भएँ, मेरो जिन्दगी पनि त्यति ऊ छैन। म अब ढाडको अपरेसन गर्नु पर्ने मान्छे अहिलेसम्म गरेको छैन। बाथको बिरामी छु, चल्नु हल्नु गाह्रो हुन्छ। थाइरोइडले गर्दाखेरि अब त्यति उ गर्नु मिल्दैन। अब मेन्टली म धेरै नै भएको छु म्याम, म सबै कुराबाट थाकिसकेको छु। मलाई अब न्याय चाहिँ चाहिन्छ भन्ने हो। अब के कति अब
तपाईँले पाउने हक अधिकार चाहिँ चाहियो भन्ने खालको।
हजुर चाहियो भन्ने कुरा
तर श्रीमान हो, माया लाग्छ होला नि त, फेरि पनि हामी सँगै हुन्छौँ कि उसँगै भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ कि लाग्दैन
अब त लाग्दैन म्याम, सँगै हुनु नपरोस्।
अहिले चाहिँ?
मैले मेरो जिन्दगी मैले अब जति खेपेँ नि, अब अपाङ्गै अथवा अशक्तै भए पनि म एक्लै नै बाँच्छु। अब चाहिँ मलाई चाहिएन, मेरो छोराछोरी चाहिँ मसँग होस्, मलाई चाहिएन। अब जति माया गर्थेँ अब त घृणा पनि त्यति नै लाग्छ।
केही भन्नु छ तपाईँको श्रीमानलाई?
भन्नु त के भन्नु म्याम, बुझ्ने मान्छे भएदेखि सबै कुरा बुझिहाल्नुहुन्थ्यो। यति चाहिँ भन्नु मन छ, भोलिको दिनमा आफू जस्तै ज्वाइँ पायो भने सहनु सक्छौ त्यो छोरीको पीडा, त्यति भन्नु मन छ। उहाँको पनि दुईवटा छोरी छ नि, तर आफू जस्तै ज्वाइँ पायो भने सहनु सक्नुहुन्छ उहाँले भन्ने त्यति चाहिँ प्रश्न गर्न चाहन्छु म्याम। उहाँले नै पनि भन्नुहुन्थ्यो कहिलेकाहीँ मातेको बेलामा, म जस्तै ज्वाइँ पाएँ भने चाहिँ के गर्ने नि हामीले पछि भन्ने भन्नुहुन्थ्यो। अहिले पनि म उहाँलाई त्यही भन्छु, क्वेसन गर्छु कि उहाँ जस्तै चाहिँ ज्वाइँ पाउनुभयो भने उहाँको छोरी मैले जस्तो सहनु पऱ्यो भने उहाँले सहनु सक्नुहुन्छ? एउटा आमाबाट छुट्याइदिनु भने बच्चा, उहाँको पनि आमा छ, आमाको माया कस्तो हुन्छ त्यो पनि उहाँलाई अनुभव हुनुपर्ने हो नि त होइन। एउटा आमाबाट छुट्याएर बच्चालाई आमा भेट्नु नदिनु भनेको कहाँसम्मको पीडा हो त। त्यही छोराछोरीको लागि बाँचिएको हुन्छ। पटक पटक मर्ने प्रयास पनि गरेँ म्याम मैले। म डिप्रेसनमा पनि गइसकेको थिएँ, मलाई सास फेर्नु गाह्रो हुन्थ्यो, मैले सोच्नु सक्दिनँ थिएँ, रातभरि सुत्नु सक्दिनँ थिएँ। 1.5-2 वर्षसम्म म सुत्नै सकिनँ। अब मैले दिउँसो कसरी काम गर्थेँ, मेरो छोराछोरीको लागि गर्थेँ, जसरी हुन्थ्यो मैले मेरो छोराछोरी हुर्काउनु पर्छ भन्ने हुन्थ्यो। रातभरि सुत्दिनँ थिएँ, दिनभरि उठेर त्यसोमा पनि काम गर्थेँ। दुई दुईवटा बच्चा बोकेर स्कुल लान्थेँ, उनीहरूलाई खाजा पुऱ्याउनु जाने, ल्याउनु जाने, सम्पूर्ण काम गर्नु पर्दाखेरि कस्तो हुन्थ्यो होला। त्यो मेन्टली थाकेको मान्छे, शारीरिक रूपमा पनि अशक्त भएको मान्छे, उसलाई थाहा छ नि त म कति उ थिएँ भन्ने कुरा। त्यो म त्यसरी भएर त गएको होइन नि माइतीबाट, उसैको घरमा भएको हो नि त त्यस्तो त। तर कसैको छोरीचेलीको जिन्दगी बिगार्नु अगाडि चाहिँ उहाँहरूको पनि छोरीचेली छ भन्ने सोच्नुपर्छ। म पनि त्यत्तिकै गएको त थिइनँ नि, मेरो पनि माइतीहरूले मलाई पनि त माया गरेर हुर्काएको राखेको छोरीचेली हो नि।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले उहाँ हङकङमा हुनुहुन्छ म्याम, उहाँ करोडमा हुनुहुन्छ। अहिले मेरो छोरा र मलाई रोडमा छोडिदिनु भयो बिच बाटोमा आएर। सुरुमा मैले यस्तो हुन्छ जानेको भएदेखि त म यस्तो यतिसम्मको जर्नी उसँग हिँड्दिनँ थियो होला नि त। अहिले म शारीरिक रूपमा पनि अशक्त छु, मानसिक रूपमा पनि अब अशक्तै छु। मैले
अब धेरै कुरा झेलेपछि मैले डिप्रेसनको शिकार पनि हुनु पर्यो। मैले औषधि मात्रै खाइनँ, तर मलाई थाहा छ सबै सिम्टम्सहरू म डिप्रेसनको सिम्टम थियो मसँग।
तपाईँले सुसाइड गर्ने चाहिँ कसरी सोच्नुभयो? तपाईँसँग त काखमा सानो बच्चा थियो होइन?
त्यो बच्चा हेरेर सकिनँ म्याम, मैले सुसाइड गर्नु सकिनँ मेरो बच्चा हेरेर। मलाई सुतिराख्यो, निन्द्रा नलाग्ने, अनि यसरी सम्झिन्थेँ त्यो माथिल्लोको अब बुइगलमा गएर मलाई झुन्डिनु मन लाग्थ्यो क्या, त्यो के भएर आउँथ्यो त्यो मनमा थाहा थिएन। अनि यसरी हेर्थेँ, मेरो छोराछोरी हेर्थेँ, मलाई माया लाग्थ्यो, अनि सक्दिनँ थिएँ। पटक पटक त्यस्तो हुन्थ्यो। एक्लै बस्दाखेरि म धेरै अब राति त मेरो बच्चाहरू सुतिहाल्छ नि, म रातभरि रोएर नि बस्थेँ।
तपाईँको श्रीमानसँग तपाईँले सम्पर्क गर्ने कोसिस गर्नुभयो पछिल्लो समय यो सबै भएपछि होइन?
गरेको उहाँले, उहाँको नम्बर त मसँग छैन, मैले फेसबुकमा उहाँलाई एड गरेको, मलाई उ गर्नु भएन,
सम्पर्क हुँदैन? फेसबुकमा कनेक्सनमा हुनुहुन्न?
हुनुहुन्न,
तपाईँको सासू ससुरासँग कन्ट्याक्टमा हुनुहुन्न?
छैन म्याम। जब मैले त्यो उहाँको छोरालाई चाहिँ मैले अब यसरी लाएँ नि, त्यस पछाडिदेखि हाम्रो घर त्यो हाम्रोमा छैन, यहाँ घरको बुहारी होइन भन्ने कुरा गर्नुभयो अरे, त्यसलाई हाम्रो घरमा ठाउँ छैन भन्नुभयो अरे। आखिर म अर्कासँग त हिँडेको थिइनँ, म त्यो घरको बुहारी नहुनुलाई त होइन,
तपाईँले त्यो वैवाहिक बलात्कारको आफ्नै श्रीमानलाई मुद्दा लगाउनु पर्ने चाहिँ तपाईँको रहर थियो कि बाध्यता?
मेरो बाध्यता हो म्याम। रहर त कसैले पनि लाग्दैन, त्यो होला नि कोही कोही हुन्छ गोल्ड डिगर भन्छ नि, त्यो टाइपको मान्छेलाई हुन्छ होला, तर हामी बाध्यताले गाउँले मान्छे, बाध्यताले दुःखले जेलेको मान्छेले आफ्नो मान्छेलाई कसैले पनि ट्र्यापमा पारौँ भन्ने हुँदैन।
के सोच आएर तपाईँले त्यो कदम चाल्नुभयो?
मैले त त्यो बेला त कुन बाटो हिँड्ने के गरेँ मलाई थाहै थिएन। अब त्यो मैले चाहिँ न्याय पाउँछु कि भनेर त्यो सोच राखेको म्याम त्यति बेला चाहिँ, विकल्प नपाएपछि।
केहीबाट विकल्प नपाएपछि? छोरीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले नभेटेको कति महिना भइसक्यो, आमा हो, कति दुःख गरेर कुटाइ खाइ खाइ हुर्काउनु भएको रहेछ होइन? नर्मल्ली आमाको पेन त सबै आमालाई हुन्छ, तीमाथि तपाईँले त दिनरातको प्रेग्नेन्ट हुँदादेखिको पिटाइ खाएर त्यो बच्चाहरूलाई पछाडि ढाडमा बोकेर रक्सी पारेर
हजुर, घाँसको भारी मेरो छोरालाई कसरी हुर्काएँ भने मैले डोकोमा बोकेर जान्थेँ, अनि घाँस काट्दा ढाडमा बोक्यो बाँधेर, अनि घाँसको भारी पुगेपछि कि त डोको माथि राख्ने कि त अगाडि झुन्डाएर बोकेर ल्याउँथेँ।
त्यसरी हुर्काउनु भयो होइन?
त्यसो गर्थेँ। हजुर,
अहिले बच्चाहरू उहाँहरूसँग हुनुहुन्छ होइन? छोरीहरूलाई केही भन्न मन छ तपाईँलाई? नानीहरूलाई?
छोरीहरूलाई के भन्नु म्याम, सानै छन्, अब उनीहरूको बुद्धि छैन, पढ्दै जाऊ पढ्दै जाऊ, पछि आमाको सङ्घर्ष बुझ्छौ होला, आमालाई बुझ्ने कोसिस गर। त्यो म्याम, मेरो जस्तो भाग्य मेरो छोरीहरूको नहोस्, बाउले गरेको गल्ती छोरीहरूलाई नलागोस्, छोराहरूलाई नलागोस् भन्छु। उसले गरेको गल्ती आफैले भोगोस्। हरेक गल्ती गरेको छ उसले, धेरै कुराको गल्ती गरेको छ, धेरैको मन दुखाएको छ, तर उसको गल्ती उसैलाई लागोस्, छोराछोरीलाई नलागोस् भन्छु।
त्यहाँको समाजले के भन्छ त अहिले? तपाईँहरू त अब त्यहाँ गाउँमा हुनुहुन्न अहिले होइन?
समाजले त अन्यायमा सबैले भन्नुहुन्छ अरे, अन्यायमा परेको छ न्याय खोजोस् भन्ने कुरा गर्नुहुन्छ अरे। अब कन्ट्याक्टमा कति त बसिराख्नु भएको छ, कन्ट्याक्टमा हुनुहुन्छ, म त्यति बस्नु मन लाग्दैन अब, किनकि अब दुःख खेपेको सँगै बसेको मान्छे देख्दा रुनै मन लाग्छ जसलाई पनि, अनि उनीहरू पनि रुन थाल्छन्, आफू पनि रुन सक्दिनँ, अनि त्यही भएर मैले कन्ट्याक्ट त्यति गर्दिनँ, कहिलेकाहीँ बोल्छु साथीभाइहरूसँग।
जीवनमा केही कुरा सम्झेर पछुतो लाग्छ?
लाग्छ नि म्याम,
के कुरामा पछुतो लाग्छ?
नगर्नुपर्ने मान्छेलाई माया गरेर पछुतो लाग्छ, नदिनु पर्ने मान्छेलाई साथ दिएर पछुतो लाग्छ।
मतलब तपाईँले यो अहिले एक्सन लिइराख्नु भएको छ, त्यो कुरा मैले पहिल्यै गरे भए हुन्थ्यो टाइपको लाग्छ अहिले चाहिँ?
हजुर, त्यति बेला पहिला गरेको हुनुपर्थ्यो, मैले अहिले ढिलो गरेँ भन्ने हुन्छ।
तपाईँको श्रीमानलाई अहिले कल गर्न सकिने कुनै माध्यमहरू छैन?
मैले फेसबुकमा उहाँलाई एड गर्दा उहाँहरूले मलाई पनि गर्नु भएन, छैन म्याम, केही पनि छैन। नम्बर त पहिलादेखिकै नदिएको, मैले सासूलाई माग्दा पनि दिनु भएन, छ कि छैन नम्बर थाहा छैन, अनि फेसबुकमा थाहा भएन।
हुन्छ, अब तपाईँको कुराहरू हामीले जस्ताको तस्तै राखेको छौँ, तपाईँको पीडा होइन,
हजुर
जो तपाईँको श्रीमान हुनुहुन्छ अथवा अर्को पक्ष, उहाँले पनि आफ्नो केही कुरा राख्न चाहनुभयो भने उहाँको लागि पनि हामी सधैँभरि तयारै छौँ होइन, ओपनै छ।
हजुर
यति हो, कसैलाई अन्याय नहोस् होइन, निर्दोष नफसोस्, दोषी नउम्कियोस् होइन, त्यति हो।
हजुर हजुर हजुर, कारबाही हुनुपर्छ।
र जुन किसिमको तपाईँको स्टोरी छ, यस्तो खालको भोगाइ अरूले भोग्न नपरोस् र तपाईँले भनेको अनुसारले तपाईँलाई जुन किसिमको पीडा भएको छ न्याय मिलोस्, हामी कामना गर्न चाहन्छौँ।
हजुर। हस्।
Thank you.